सुरुमा कसकोबाट चाहिँ यसको हरकत गयो त?
अनि अर्को चाहिँ भनेको मैले डाइरेक्ट I love you भनेर लेखेको थिइनँ क्या मैले त्यो सुरुमा, आनन्द छ क्या त्यो भएर अलिकति त्यो चाहिँ एउटा मेरो आफ्नो आइडिया हो डिप्लोमेटिक। तर
आज फेरि हामी अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ र हाम्रो यो भनेको चाहिँ छैटौँ एपिसोड हो र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। र आज हामी नयाँ अति नै एउटा उदाहरणीय जोडीलाई हामीले आफ्नो पडकास्टसम्म निम्त्याएका छौँ र उहाँहरूको जीवन कहानीहरूलाई, उहाँको भोगाइहरूलाई हामी आज पस्किने कोसिसमा छौँ र उहाँहरूलाई हामी स्वागत गर्छौँ। र आज हामीसँग हुनुहुन्छ हाम्रै भुटनिस कम्युनिटीबाट हाम्रो आदरणीय सर धनमान सुब्बा लिङ्देन।
हजुर, नमस्कार।
र आदरणीय हाम्रो भुटनिस कम्युनिटीबाट एक मोडल सिङ्गर भनेर हामी चिन्छौँ र उहाँ पनि हामीसँग आइसक्नु भएको छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। दुवैजनालाई हजुरलाई स्वागत छ हाम्रो एपिसोडमा।
धन्यवाद, नमस्कार।
र हामी अब त्यही हो, हामीले विभिन्न एपिसोडमा हाम्रो कम्युनिटीबाट होइन बिलङ गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई हामीले निम्त्याउने गर्छौँ र आज तपाईँहरूलाई निम्त्याउन पायौँ, हामी एकदम धन्य छौँ र तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई दुवैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र तपाईँहरूको जीवन कहानी है, तपाईँहरूको एउटा दम्पति जीवन भोगाईको कुराहरू आज हामी प्रत्यक्ष रूपमा कुराकानी गरेर चाहिँ हाम्रो दर्शक महानुभावसँग पुर्याउने हाम्रो कोसिस रहनेछ। र तपाईँहरूको कहानीले पक्कै पनि, तपाईँहरूको भोगाईले पक्कै पनि हाम्रो नयाँ जोडीहरूलाई, हाम्रो होइन लाई पक्कै पनि एउटा सहयोग, जिउनका लागि सहयोग पुग्छ होला भनेर चाहिँ मैले एउटा आशा बनाएर चाहिँ तपाईँहरूलाई निम्तो गरेँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। र अब हामी सुरु गर्छौँ। पहिलो कुरो तपाईँहरूलाई होइन सोध्न चाहन्छु, यतिखेर तपाईँहरू हामी देख्छौँ, सामाजिक सञ्जालमा पनि देख्छौँ, व्यक्तिगत पनि हामीले भेटेका छौँ र तपाईँहरू व्यस्त हुनुहुन्छ र यतिखेरै चाहिँ तपाईँहरू केमा व्यस्त हुनुहुन्छ? आज म पहिला धनमान सरसँग जान चाहन्छु।
सर्वप्रथम त मोसन क्यानभासका सञ्चालक, यसका CEO हाम्रो मित्र अर्जुन लामा सर र टेक्निकल्ली मोसन क्यानभासका टिममा सहभागी बनेर यो लामो यात्रामा सफलतापूर्वक अहिलेसम्मको हाम्रो हेराइमा सहयात्रामा सहभागी हुने उहाँको अत्यन्तै अनन्य मित्र र हाम्रो भाइ, प्यारो भाइ सुदन थुलुङ भाइलाई पनि एकदम धन्यवाद सुरुमै दिन चाहन्छु म। अनि हामी अत्यन्तै खुसी छौँ। सबभन्दा पहिलो त तपाईँले सम्झेर हामीलाई निम्तो गर्नुभयो तपाईँको यो कार्यक्रममा, मोसन क्यानभास अन्तर्गत यो पोडकास्टमा, र हामी अत्यन्तै खुसी छौँ, अभाग्य मानेका छौँ हाम्रै सहरमा यसरी आफ्नो मित्रहरूले एउटा आवाजलाई जे जति भइरहेको छ एक्रोनभित्र त्यसलाई बाहिर निकाल्ने अथवा चाहिँ नि यसमा समन्वय गर्ने, एक आपसमा मित्रताको भावलाई अझै अगाडि बढाउने, आवाजलाई बाहिर निकाल्ने, जुन एउटा कनेक्सन, कनेक्टिभिटीलाई अझै समाजसँगको नजिक बनाउने एउटा उसमा अगाडि बढाउनु भएको छ, त्यो सोचमा, सकारात्मक सोचमा, त्यसको लागि हामी एकदम धन्य छौँ। र फेरि पनि तपाईँहरूलाई, तपाईँको टिमलाई, मोसन क्यानभासको टिम लगायत हाम्रो अर्जुन सरलाई विशेष विशेष धन्यवाद। र तपाईँको पहिलो प्रश्नमा अहिले हामी केमा व्यस्त छौँ भन्ने विषयलाई लिएर, अब त्यस्तो अत्यन्तै व्यस्त काउँ काउँ त होइन, आफ्नै किसिमले अब गुजारा गर्नै पर्यो होइन, गुजाराको गर्ने क्रममा नै व्यस्त छौँ भनौँ न। अब सामान्यतः पार्ट टाइम काम पनि गर्छु म होइन, स्कुलमा बाइलिङ्गुअल नेपाली इन्टरप्रेटिङ डिपार्टमेन्ट होइन।
हजुर, हजुर
अर्को भनेको हाम्रो सानोतिनो यसो व्यावसायिक रूपमा चाहिँ हामीले सञ्चालन गरेको स्टोर छ, त्यसमा अलिकति व्यस्त छौँ। अनि पारिवारिक हिसाबमा अब बालबच्चा पारिवारिक हिसाबमा अब सामान्यतः सबैले जे जति गर्छौँ त्यसैमा नै हामी बच्चाहरूको लागि समय निकाल्छौँ भ्याएसम्म।
हजुर, हुन्छ, धन्यवाद सरलाई। ल, म्याडमबाट सुन्न चाहन्छौँ, तपाईँको पनि थप केही छ भने।
मेरोबाट पनि तपाईँलाई सर्वप्रथम चाहिँ धन्यवादको पात्र बन्न चाहन्छु, किनभने मैले योभन्दा अघि पनि इन्टरभ्यू दिइसकेको छु अन्य ठाउँमा।
हजुर,
यो चाहिँ मेरो लागि पहिलो हो र पहिलो पनि अत्यन्तै मेरो लागि ऐतिहासिक पनि महसुस गरिरहेको छु। मेरो जीवन साथीसँग हजुरले सँगै यसरी डाकिदिनु भएको छ, त्यो पनि एउटा मेरो लागि प्रथम भयो भने अर्को कुरा मेरो लागि खुसीको कुरा मोसन क्यानभासमा यसरी हजुरले सम्झेर डाकिदिनु भएको छ। त्यो साथसाथै फेरि मेरो लागि यो पोडकास्ट चाहिँ मेरो लागि एकदमै नौलो पनि रहेको छ, मलाई इन्ट्रेस्ट पनि थियो। अनि यसको लागि धन्यवाद हजुरहरू सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई। त्यही हो, हाम्रो एउटा पडकास्ट अब अलिकति एउटा भनौँ न, यो अहिले पोडकास्ट भनेको विश्वव्यापी नै एउटा होइन, एउटा मजाले एउटा चलेको एउटा सो जस्तो लाग्छ। र अहिले हाम्रो भुटनिस कम्युनिटीभित्र पनि, नेपाली होइन स्पिकिङ भुटनिसभित्र पनि यो आइरहेको छ।
हजुर,
हामीसँग धेरै छन्, जस्तै पिजन फेदर छ होइन, अनि फ्युजन फन हाम्रो गगन भाइले सुरु गरेको छ, अनि तपाईँ पिजन फेदर हाम्रो लक्ष्मी है, र अरू अरू पनि सोहरू आइरहेको छ।
हजुर
र हजुर,
सुन्नु त मैले सुने होइन, तर मैले प्रेजेन्ट गर्नु पाएँ नि त यहाँ पहिलोचोटि, त्यही भएर।
ओके, त्यसो भने हामी लकी छौँ, किनभने तपाईँहरूलाई हामी चाहिँ एकदम लकी फिल गर्छौँ, किनभने
हजुर, म आफैलाई पनि लक्की ठानेको छु।
तपाईँहरूसँग चाहिँ हामीले चाहिँ एउटा यसरी सुरुमै तपाईँहरूलाई ल्याउन पायौँ होइन, त्यसको लागि चाहिँ हामी एकदम लकी फिल गर्छौँ। र त्यही हो, अब तपाईँहरूसँग हामी अलिकति पछाडि जान्छौँ, अब पछाडिदेखि अलिकति होइन सुरु गर्छौँ।
हुन्छ,
र तपाईँहरूलाई आज हामी छट्ट हेर्दाखेरि एउटा युगल जोडी होइन देख्छौँ, अनि सोसियल मिडियामा हेर्दा पनि तपाईँहरूको एउटा जुनै छुट्टै एउटा छाप देखिन्छ होइन।
हजुर
विभिन्न सोसियल मिडियामा तपाईँहरूले विभिन्न एक्टिभली तपाईँहरू इन्भल्भ हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि यो सोसियल मिडियाको मार्फत पनि एउटा हामीले काइन्ड अफ मेसेज दिन सक्छौँ होइन, र यो भोलि यो पोडकास्टले पनि एउटा छुट्टै मेसेज दिन सक्छ। र त्यो नयाँ एउटा कुनै पनि जोडीहरूलाई कसरी चाहिँ एउटा लाइफलाई होइन चाहिँ अथवा कपाल लाइफलाई चाहिँ कसरी स्ट्रङ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो।
हजुर
र तपाईँहरू होइन यसरी अब जोडी बन्नु भएको छ, र तपाईँहरू अब पहिला म ब्याकफ्ल्यासतिर जान चाहन्छु।
हजुर
तपाईँहरूको जसरी तपाईँहरू यो जोडिनुभन्दा तपाईँहरूको कसरी चाहिँ भेट भयो, तपाईँको त्यहाँतिर जाउँ न। आज त हामीले जोडी यसरी देखेको छौँ होइन, त्योभन्दा अगाडिको त्यो कालखण्ड, त्यतिखेर सङ्घर्षका कुराहरू होइन, त्यतिखेर तपाईँहरू कसरी चाहिँ तपाईँहरू यो एउटा माया बन्धनमा बाँधिनु भयो होइन, बिहा बन्धनमा बाँधिनु भयो, सुरुमा कसकोबाट चाहिँ यसको हरकत गयो त?
हजुर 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 हजुर। अब प्रश्न इन्ट्रेस्टिङ छ।
तपाईँलाई सोध्न चाहेँ त, सरी, तपाईँको नजरमा को मार्फत चाहिँ प्रस्ताव भयो होला जस्तो लाग्यो?
हजुर हजुर,
यो सोध्नुको पनि पछाडि केही छ मसँग, त्यही भएर।
मैले हेर्दाखेरि चाहिँ दुवैजना कमी चाहिँ छैन होइन,
हजुर हजुर
तर कसले फुल दिएर चाहिँ घोडा मारेर त्यो प्रस्ताव गर्यो भने चाहिँ पक्कै पनि हाम्रो कल्चरमा पक्कै पनि आँट चाहिँ धनमान सरले नै गर्नुभयो कि भन्ने शङ्का चाहिँ मेरो हो
हजुर,
हजुर
होइन। अब फेरि
के छ उहाँको मिल्यो भन्ने
अब होइन, अब तपाईँहरूकोबाट सुन्न चाहन्छु। ल ल, धनमान सरकोबाट जाओस् कि तपाईँकोबाट जाउँ? तपाईँकोबाट जानु ल,
मेरैबाट जानुपर्ने हो
लेडिज फर्स्ट,
तपाईँ लेडिज फर्स्ट ल।
त, प्रायः त केटाहरूले भनेको सुन्छु।
लेडिज फर्स्ट।
होइन, आजको लागि चाहिँ
ठिक छ, मैले प्रश्न गरेँ नि त, म यसको लागि तयारी हुन्छु। धेरै प्रायः जस्तो अब साथीहरूले भनौँ न, मेरो साथी वा उहाँकै साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ अलिक नपत्याउने जस्तो हिसाबले नि मैले गरेँ होला, मैले राखेँ होला प्रस्ताव भन्ने कुराले चाहिँ मैले तपाईँलाई राखेको थिएँ। ठिकै छ, तपाईँले मिलाएर भनिदिनु भयो। कुरो चाहिँ त्यतै सही नै भेट्यो कि जस्तो लागेछ, तर अझै पनि भित्र कुरा त जान्नलाई त उहाँले नै बोल्नु पऱ्यो नि त।
ओके, ल तपाईँको टर्न आएछ अब, ल ठिक छ, फुल फेजमा जानु पऱ्यो क्या।
ठिक छ, अब टर्न आयो। अब यस्तो छ, हजुर ठिक छ। अब यो पनि हाम्रो पहिलो मौका हो, यसरी हामीले प्रसारण गरेको पनि थिएन। हाम्रो कसरी सुरुवाती भयो होइन भन्ने विषय यो मौका पनि हो हाम्रो लागि। त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद छ यो मौकाको लागि। अब लाइफलाई विभिन्न चरणमा डिभाइड गर्दाखेरि अब भुटानबाट त्यही हो सबै कुरो अब छोडेर जै जथा आएको अवस्थामा क्याम्पमा बसै भयो होइन। अहिले भुटानबाट कसरी आयो भन्ने समय आयो भने अहिले फेरि त्यो गरौँला। अहिले ठ्याक्कै तपाईँको टपिकमा मात्रै जाँदाखेरि कसरी हाम्रो भेटघाट भयो भन्ने विषयमा एराउन्ड हाम्रो भेटघाट देखादेख भएको त एराउन्ड 93 तिर नै हो। मतलब अब त्यस्तो एफेयरहरू नभए पनि छिमेकी भएको नाताले होइन, एउटै सेक्टर तर युनिट फरक, म सेक्टर G2, उहाँको सेक्टर G1। त्यसो हुँदाखेरि अब छेउछेउमा धारा पानी हुने भयो, अब त्यहीँ खेल्ने भइयो।
G2 भन्नाले कुन क्याम्पको?
बेलनागी टूको, सरी बेलनागी टूको
बेलडाई टूको।
मैले चाहिँ 93मै तपाईँलाई याद गरेको थिइनँ जस्तो लागेछ।
हजुर। अनि अब उहाँहरू अलिक सानो सानो, अनि हामी पनि सानै नै थियौँ सानो त, तर आसपासमा अब साथीभाइ खेल्ने अगाडि होइन, कुलोको नजिकै घर उहाँको, मेरो पनि अलिक नजिकै तर अलिक मासतिर भए पनि त्यहीँ सँगसँगै आउने साथीहरू आउने जाने भेटघाट हुने देखिने, त्यो एउटा पाटो भयो। अनि अर्को चाहिँ हामीलाई जोड्ने अर्को माध्यम चाहिँ के हो भने हाम्रो सांस्कृतिक क्लब थियो। हामी क्लबमा आबद्ध थियौँ। उहाँहरू सानो सानै भए पनि नाच्ने गाउने उसमा हुनुहुन्थ्यो। अनि म पनि क्लबमा त्यहाँ मेरो पनि आबद्धता थियो। त्यो क्लब कोपिला क्लब हुँदै पछि सयपत्री सेकमारी क्लब भएर आयो होइन। अनि अब त्यसरी एउटा सबैभन्दा नजिकको माध्यम चाहिँ अब क्लबको नै रह्यो, के सांस्कृतिक क्लब थियो, कोपिला क्लब भनेर सुरु भएको थियो, किराँत सांस्कृतिक क्लब।
ए
त्यसमा चाहिँ अब उहाँहरू अलिक सानो सानो नाच्ने गाउने होइन, सानो सानै थियौँ।
हामी सबै अलिक सानै थियौँ भनौँ।
अनि ऊ अझै सानो। अनि त्यसो हुँदाखेरि अब म चाहिँ बजाउने अलिअलि अलिअलि बजाउने, गिटारहरू बजाउने, दुकी तबला, 3 सेट कङ्गोहरू होइन। त्यसो हुँदाखेरि अब स्कुल गयो आयो, अनि भरे इभिनिङतिर कहिले रिहर्सलमा भेट हुने, एउटा क्लब छुट्टै एउटा घरमा थियो होइन। त्यो हुँदा हुँदै अब उनको कला डान्सिङ राम्रो थियो होइन, अनि सिङ्गिङ पनि राम्रो। अब सङ्गीत त नसिकेको भए पनि सानै भए पनि त्यो हुनाले गर्दाखेरि अब त्यसमा अलिकति प्रभाव बढ्दै गयो भनौँ न। सिङ्गिङ राम्रो, डान्सिङ, हरेक व्यवहारहरू राम्रो, मान्छेसँग बोल्ने एउटा कोअर्डिनेट गर्ने तरिका राम्रो सानै भए पनि। त्यसो हुँदा हुँदै हुँदा हुँदै अब अचानक अब सहज स्ट्रेट कुरा गर्दाखेरि मैले नै प्रस्ताव गरेँ होइन। पछि त्यो चाहिँ अगाडिदेखि भेट भए पनि अब त्यो अप्ठ्यारो हुन्छ नि, मान्छेलाई अप्ठ्यारो हुन्छ लाग्छ, ठिकै आफूलाई पनि टिनेजर भइरहेको होइन। अनि पछि गीत लेख्ने ओर्ने सङबुक आदान प्रदान गर्दा गर्दै अनि मैले नै सुरुवाती गरेँ।
हजुर, यो कति चाहिँ लाग्यो, यो कति सङ्घर्ष गर्नुभयो त्यो के अरे सङबुक लेख्नेसम्म र प्रस्ताव आउन्जेलसम्म चाहिँ निकै लामो।
त्यसमा अलिकति लामो नै लाग्यो, किनभने अब कस्तो थियो भने अब उहाँ आफ्नो आफ्नो घरको टाइटनेस हुन्छ नि, ठिकै स्कुलबाट आउने अब ठ्याक्कै अलि लिमिटेड टाइममा गीत सित अब प्र्याक्टिस गर्ने गइहाल्ने, आफ्नो पनि त्यस्तै त्यस्तै नै हुन्थ्यो। हुँदा हुँदै अब कहिलेकाहीँ अब गीत लेखिदिनु पर्ने अवस्थाहरू, कहिलेकाहीँ सारिदिनु पर्ने अवस्थाहरू आउँथ्यो क्या, अब अलिक क्विक गर्नुपर्ने त्यसो
त्यसमा चाहिँ म थोरै बोलेँ। अब होइन, मान्छेहरूको त्यो भनिराख्दाखेरि नि अलिकति नेगेटिभ धेरै जान्छ नि त, तर हाम्रो त्यस्तो थिएन। हाम्रो समयमा मेरो माइती पक्ष अलिक टाइट नै हुनुहुन्थ्यो। मेरो मम्मी मात्रै भए पनि अब मम्मी एकल मम्मी मेरो, त्यो भएको कारणले पनि मेरो दाईहरूले अलिकति रेखदेख गर्नुहुन्थ्यो। सँगै हुने मेरो दाई हुनुहुन्छ एकजना होइन, अनि वरपर छुटेर बस्नुहुने दाईहरूले पनि अलिकति रेखदेख गर्ने, कोसँग कतासँग के गर्दैछ हिँड्दैछ भन्ने कुरामा चाहिँ हामी एकदमै
निगरानी
स्ट्रिक्ट।
त्यस्तो स्ट्रिक्ट हुँदैन थियो। अनि उहाँले सङबुक लेख्ने चाहिँ अब के गर्ने, अब त्यो मलाई अथाह नै भयो क्या। अब मैले सोचेकै थिइनँ कि उहाँले सङबुक लेखिदिनुहुन्छ भनेर। मलाई एकदम ब्युटिफुल सङबुक लेखेर दिनुभएको थियो। अनि त्यसपछि चाहिँ थाहा भयो मलाई उहाँले राम्रो लेख्नु हुँदो रहेछ भनेर। अनि पछिबाट चाहिँ हाम्रो अलिकति चिनजान हुँदै गएपछि चाहिँ मैले सङबुक छोडिदिन्थेँ, तर भेटघाट चाहिँ हाम्रो हुँदैन थियो रियल कुरा गर्दाखेरि।
त्यतिखेर त्यो एउटा मोटो बुक पाउँछ नि त, त्यो
हजुर,
त्यो
त्यसै हो।
गोपाल भन्ने
गोपाल भन्ने।
गोपाल क्यापिटल यस्तै के के समथिङ थियो होला
तपाईँले त त्यो रात दिन भन्नु भएन नि त्यो लेख्नु लागि त।
त्यो। खोइ त्यो महसुस फिल नै भएन
किनभने कसैको लागि लेखिँदैछ।
उहाँलाई चाहिँ मैले
लेख्ने, कसरी सक्ने, राम्रो कसरी बनाउने, त्यसमा फुल बुट्टा
क्लबमै मात्रै भेट्थेँ।
ब्युटिफाई गरी
भरिभरि एन्डिङमा एभ्री सङको एन्डिङमा चाहिँ फुलहरू यसो कोटेसन पनि समटाइम, अनि फुलको यसो नक्सा बनाएर त्यो
कुनै कोटेसनहरू पनि।
त्यो फुल त मैले अझै पनि राखेको छु नि त।
फुल अनि त्यो
त्यतिखेर त्यो सङबुकमा त्यो चिठीहरू आदान प्रदान चाहिँ हुन्थेन नि,
त्यस्तो सङबुकमा त थिएन नै, भएकै कुरा गर्नुपर्छ,
होइन?
चिठीमा
त्यस्तो केही लेख्नुभयो त्यस्तो होइन?
होइन, सङबुकमा थिएन
अरू त्यसमा केही आदान प्रदान गर्नुभयो?
त्यो। पहिले जब मैले कम्प्लिट गरेँ त्यो बुक कम्प्लिट गरेर दिएपछि
पुरै गर्नुभयो?
लभै भएको थिएन नि।
अनि अब मैले चाहिँ अलिकति अब जे होस् सबै कुरोहरू ठिक छ भन्ने किसिमको एउटा टिनेजर उसमा थियो होइन, अब भन्ने किसिमले अब अलिअलि यसो मोटिभेसन भनौँ न।
थिएन। डिसिजन बनाइसक्नु भयो तपाईँले चाहिँ अलिअलि माइन्ड्स
अनि त्यसको लागि के गर्ने त भन्दाखेरि अब यो पनि एउटा तरिका हुनसक्छ भन्ने आयो अचानक। सङ बुक लेखेर कम्प्लिट गरेपछि खुसी भइन् उनी पनि होइन, खुसी भइन्।
त्यसले एउटा प्रभाव पार्यो नि त।
अनि गर्दै भन्दै जाँदाखेरि पछि अर्को चरणमा यस्तै गीतहरू लेख्ने क्रममा चाहिँ मैले थोरै एउटा चिठी जस्तो भनेर ठ्याक्कै बिचमा चेपेर नभनिकन भन्नु नै अप्ठ्यारो छ, भरे के भन्ने हो कि नहुने हो अथवा चाहिँ गाली खाइने हो, गाह्रै छ नि त।
के हो के हो होइन। हो, तपाईँले त्यो चिठी पाउनुभयो नि, सानो चिठी जस्तो त।
के भन्ने अब, त्यो पनि बिर्सिसकेँ मैले होइन, कसरी पाएँ होइन, फर्स्ट लेटर कसरी पाएँ। त्यो पाएको माध्यम मैले अलिकति अहिले सङबुकमा भन्नुभयो, तर मलाई चाहिँ फेरि कसैले ल्याइदिएको जस्तो पनि लाग्छ। हाम्रो भेट भए पनि हामी त्यति बोल्दैन थियौँ नि त। अनि देख्नु चाहिँ देखिरहन्थेँ, उहाँ खेल्नु भएको पनि मलाई थाहा छ। यो मान्छे चाहिँ को रहेछ जस्तो लाग्थ्यो क्या। अब सबै केटाकेटी केटाकेटी हामी भेला हुन्थ्यौँ, हामी रमिते भएर बस्थ्यौँ, उहाँहरू चाहिँ खेल्नुहुन्थ्यो नि त रोडमा। अनि यो 93को इन्ड 93कै यसमा देखि नै उहाँलाई त्यति राम्रो चाहिँ मैले चिनेको थिइनँ। अघि उहाँले 93 भन्नुहुँदा चाहिँ मैले चाहिँ त्यति साह्रो चिनेको थिइनँ, को हो भन्ने सम्म चाहिँ मैले इन्ड अफ the 93को इन्ड अफ ददेखि चाहिँ हल्का त्यो खेल्ने क्रममा चाहिँ यसो देखेको चाहिँ हो, तर मैले चिनिसकेको थिइनँ। 94देखि चाहिँ मैले लगभग चिनेको उहाँलाई राम्रोसँगले। अनि उहाँ घर रहेछ, जिटुको रहेछ, फल्ना छोरा भन्ने कुरा चाहिँ थाहा भयो।
नजिक नजिक
पहिला त नभए थाहा थिएन, खेल्ने क्रम यहीँको भन्ने मात्रै थाहा थियो। त्यो चिठी चाहिँ अब उहाँले पठाउनु भएको माध्यम चाहिँ सङबुकबाट आयो कि के भयो थाहा भएन त्यो होइन।
होइन होइन, यस्तो भयो, त्यो सङबुकमा चेपेर सुरुमा पठाइयो,
पहिलो
डरले पुर्याइ होइन, के हो के हो।
डर छ अब के हो के हो होइन, तर अब उनले त्यो त्यति राम्रो पढ्ने भ्याएनन् क्यार होइन, तर सुरक्षित चाहिँ राखेको रहेछ होइन।
होइन, किन मैले पढ्नु राम्रो कुरै बुझ्ने भएको थिएन नि त।
त्यो
त्यो उहाँले के लेख्नु भएको भएको नि अब होइन, कुरा त मैले बुझ्नै सकिनँ।
त्यस्तो थियो।
कसलाई सोधौँ होइन, दाईहरूलाई सोधौँ कुटे खाइने।
ढुक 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 भयो।
एकदमै अब यो तपाईँकोमै फर्स्ट खोलिँदैछ है, किनभने जीवन जोडी होइन, जीवनसाथीले नै हजुरले नै पहिलोचोटि बोलाउँदै हुनुहुन्छ, यो खुलिँदैछ पोल होइन पहिलोचोटि नै। दाईहरूले पनि सुन्नुहुन्छ पक्कै पनि। एकदमै डर चाहिँ थियो, अब कसलाई सुनाउने, कहाँ लगेर पढ्ने, अब म त हेर्छु बुझ्दै बुझ्दिनँ। अनि त यसो त्यो के भन्ने, मलाई गाह्रो भयो। उहाँ त अब डराउनु भयो होला, सिर्फ मसँग डराउनु भयो होला नि त हजुर।
यसको एन्सर आउँछ कि आउँदैन, कस्तो कुन तरिकाले आउँछ?
तर मेरो त धेरै प्रकारको डर थियो नि त। अनि त्यसलाई कहाँ लुकाउने, लुकाउने ठाउँै पाइनँ। अनि कहाँ कहाँ मैले त्यो खोज्दा पनि नभएर मैले मेरो दिदी बिहे गरेर जानुभएको थियो होइन, जोडिन्छ अब, किनभने यो त इम्पोर्टेन्ट लाग्छ मलाई होइन, पहिलो एउटा लाइफसँग जोडिएको कुरा छ। अनि डरले मैले दिदीकोमा लगेर लुकाएँ क्या त्यो पढ्न
घरमा घरमा
दिदीको घरमा 2-4 दिन राखेर अनि पछिबाट चाहिँ मैले अलिकति आँट गरेँ भनौँ न, घरमै पनि म काहीँ लुकाउँछु, सधैँ अर्काकोमा हुँदैन भन्ने चाहिँ मैले घरमा राखेको, नत्र भने म दिदीकोमा सेक्टर एसम्म पुग्थेँ क्या।
सेक्टर एमा हामी जीमा थियौँ, वल्लो छेउ पल्लो छेउ भनौँ न त्यति
त्यहाँ लगेर मैले त्यो चिठी अलिक राम्रोसँग हेर्थेँ। अनि त्यहाँदेखि दिदीलाई सोध्थेँ होइन, त्यस्तो गर्थेँ। दिदी पनि बिचरा अब होइन, अब त्यस्तै हो, स्कुल नपढेको दिदीहरू गाह्रै हुन्छ नि त।
के छ के छ।
अनि उहाँहरूले पनि बुझाउन सक्नुहुन्न थियो। अनि हेर्थेँ, म आफैले हेर्थेँ के हो के हो जस्तो लाग्थ्यो। रिप्लाई दिइनँ मैले।
भनेपछि तपाईँलाई फेरि त्यो रिप्लाई नआउँदाखेरि कता मनमा त डर, कता कता के पो के भयो कि भन्ने त्यसले कुनै
पहिलोपटक रिप्लाई दिँदा।
त्यो डर हुन्थ्यो नि, मैले त्यो बुझाएपछि सङ्गोल आएर अब त्यहाँ जानु पनि क्लबमा जानु पनि डर डर पनि भयो फेरि होइन।
त्यहाँदेखि अर्कै भयो वातावरण।
अनि अब गाह्रो गाह्रै छ विषय होइन, र पनि फेरि जानु त पर्ने छ, फेरि त्यहाँ बजाउनु ओर्नु होइन। र पनि यसो अब हाउभाउ हुन्छ नि, त्यतिखेर म चाहिँ अलिकति हाउभाउ बुझ्न सक्ने भएर थिएँ। अनि
उस्तै उस्तै नै हो लगभग, त्यस्तो होइन।
तर के भयो भन्दा अघि त्यो भाषा नबुझ्ने कुरो आयो नि, अब त्यो क्लबमा बस्दा ओर्दा मेरो चाहिँ एउटा टर्निङ पोइन्ट हो त्यो क्लब चाहिँ। एउटा हाम्रो प्रेमको सुरुवातको एउटा केन्द्रबिन्दु नै भयो होइन, एउटा त्यसको कनेक्सन पोइन्ट। अर्को भनेको क्लबमा त्यो रहँदाखेरि भाषा अलिकति मैले नेपाली भाषाहरू होइन, मेरो अलिकति स्कुलमा पनि राम्रो थियो, अनि उता लाइब्रेरीतिर पनि गएर पढ्ने ओर्ने अध्ययन गर्ने, कहिलेकाहीँ त्यो क्लबमा आवश्यक पऱ्यो कसैलाई स्पिच भन्नु पऱ्यो होइन भने प्रायः प्रायः मै तयार गरिदिन्थेँ कि अब त्यहाँनिर यसो ब्यागमा बसेर। त्यो हुनाले अलिकति त्यो लभको नि भर्खर भर्खर भएको अलिक गहिरामै लेखिहालिएछ क्या र, अलिक त्यो त्यसो हुनाले पनि सुरुको लेटर अलिकति बुझ्नलाई अलि हम्मे हम्मे
पऱ्यो
होइन, यस्तो हो नि त, यस्तो हो नि त, तपाईँको पढाइ भनेको अलिक
परेको हो।
अलिकति राम्रो, अलिकति लेभल।
माथि थियो, त्यो भएर उहाँले त्यो अब लेखाइ नै अलिक गहन रूपले नै लेख्ने गर्नुहुन्छ। त्यो भएर म चाहिँ एकदमै भर्खर कख चाहिँ छिचोलेर शब्दमा आउँदै थिएँ,
नेपालीमा लेख्नु भएको छ तपाईँले?
हजुर, नेपालीमा
नेपालीमा लेख्नुभएको थियो। अनि म भनेको सानै क्लासमा थिएँ, उहाँ भनेको चाहिँ त्यस्तै 6 7मा 7 हजुर त्यस्तो कता हुनुहुन्थ्यो होला।
7तिर अलमोस्ट म थिएँ त्यतिखेर,
अनि म भनेको अलिक सानै क्लासमा थिएँ, उहाँले एसएलसी दिनुहुँदा म 6मा थिएँ। भनेपछि म अलिक ढिलो स्कुल लागेको नि त, क्याम्पमा पिपी आउने बित्तिकै पनि लाग्नु पाइनँ हेर्नुहोस् है, बिरामी भएर। अनि बिरामी भएर म सबैले बाँच्दैन भनेको आन्द्रा भुँडी देख्थ्यो अरे हाम्रो, यो कपाल सबै चिन्डे भएको हो। मलाई भाइ भाइ भनेर बोलाउँथ्यो। म पिपीमा पढ्दाखेरि मलाई पछाडिबाट सरहरूले पनि म झुकिएर भाइ भन्थ्यो मलाई होइन। यहाँ नाकको फुलीले मात्रै छुट्याउँथ्यो, मम्मीले भुटानबाटै लगाइदिनु भएको थियो नाकको फुली। अनि त्यो चाहिँ यत्रो थियो फुली पनि फेरि अब होइन पाहाडे फुली होला नि त, त्यो लगाएको थिएँ। अनि त्यसले गर्दा पनि औ बहिनी पो रहेछ भन्थ्यो मलाई होइन। धेरैजना झुकिनु भएको छ। धारामा म खेलिबस्थेँ कि बलुवा बग्थ्यो नि त, पानीको धाराबाट बलुवा बग्थ्यो, अनि साइडको बलुवा भेलाएर म चाहिँ अनि त्यो खेलाउँथेँ होइन, यस्तो भाँडाकुटी जस्तो खेलाउँथेँ। अनि जर्किन, सानो जर्किन 5 लिटरे म लान्थेँ। अनि त्यो यसो त्यो अरूले मस्काएको देख्थेँ, यसले पो जाँदो रहेछ भनेर म पनि यसो मस्काउने जस्तो गर्थेँ। पछाडिबाट भाइ भनेर मलाई हटाउँथ्यो क्या, भाइ त्यहाँ अलिकति छोडिदिनु छोडिदिनु भन्थ्यो मलाई। अनि यसो हेर्दा फुली जस्तो देख्थ्यो।
अलिकति लेट
अनि फुली देखेर अनि उहाँहरूले भन्थ्यो ए भाइ बहिनी पो रहेछ भन्थ्यो होइन। अनि त्यस्तो हो, म बिरामी भएर म आउने बित्तिकै लागिनँ। आफ्टर 1 इयर आएको हामी 1992को अक्टोबरतिर, अगस्त अक्टोबरतिर, मलाई त्यो याद छैन कि, तर अब दाईहरूले अहिले भन्नु हुँदाखेरि त्यसो भन्नुहुन्छ होइन, 92को।
सायद
अनि म त्यही साल आएर लाग्यो नि त, अरू त होइन जङ्गल जङ्गल पढेछ। अनि म चाहिँ 93को फेब्रुअरीतिर मात्रै लागेको होला सायद, जनवरी फेब्रुअरी एडमिसन कहिले भएको नि, 93मा मात्रै म पिपीमा जोइन भएको, पिपीदेखि पढेको म।
93मा।
धन्न स्कुल चाहिँ लगाएँ भनौँ न, अलिकति कठिनाहरू छु, कतिलाई त फर्काएको देखिरहेको छु होइन। अनि बुढी स्कुल पठाएँ होइन, अनि बुढी स्कुल पठाएँ, मलाई चाहिँ लगायो होइन, यतिको ठिक हुन्छ भनेर मलाई लगायो होइन, एचएस गरेर। अनि अरूलाई पठाएँ, तर मलाई पछि रिग्रेट भयो, किनभने म भनेको पिपी सकेर वानमा मात्रै गएँ, उहाँहरू भनेको फर्काएर 6 महिना पछाडि लाग्नेहरू 3 र 4मा जम्प गराए।
जम्प गरायो नि त।
थुक्कामा पनि उतै लाग्नु पर्थ्यो रहेछ नि, किन मलाई लगाएछ नि, मलाई पनि फर्काएको भए हुन्थ्यो नि जस्तो फिल चाहिँ भयो। अनि मैले कसरी यस्तो भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै पढाइको चाहिँ हाई क्वालिटीमा पढाइ हुँदो रहेछ नि त त्यहाँ होइन। यसो बुझ्दाखेरि एक्कासी माथि जम्प गर्नु सक्ने भनेको त वर्ड्स बाई वर्ड्स जान्थ्यो होला नि त। हामीले त कखमा ए लौरोले टार्थ्यो अनि कहाँबाट सिक्नु होइन, अनि कहिले सक्नु। तर जे होस् राम्रै भयो, राम्रोकै लागि होला भन्न ठान्छु। अनि
त्यो राम्रै भयो त्यसरी। अनि अर्को चाहिँ भनेको मैले डाइरेक्ट I love you भनेर लेखेको थिइनँ क्या मैले त्यो सुरुमा, अनि उनलाई त्यो बुझ्नलाई गाह्रो, त्यो पनि एउटा पोइन्ट भयो। घुमाएर घुमाएर अलिक छेउछेउ छेउछेउ लगेर अलिकति टाढोबाट घुमाइ धेरै थियो भनौँ न, त्यसले गर्दा त्यो फर्स्ट लेटर चाहिँ अलिकति गाह्रो भयो, गाह्रो भयो।
तपाईँलाई एकैचोटि ठ्याक्कै लेख्न पनि गाह्रो भयो नि त तपाईँलाई होइन, अलिकति बुझ्छ कि साङ्केतिक भाषा भन्ने कुरो। अनि अब त्यो त अब तपाईँलाई पनि यो चाहिँ यस्तो लेटर होला भन्ने चाहिँ भयो नि त त्यतिखेर।
अन्दाज भन्नाले उहाँले चाहिँ अघि के भन्नु भने म एकदमै धेरै ठुलो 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 भनिराख्नु भएको थियो। त्यो ठुलोको अर्थ चाहिँ उहाँको अब भनौँ न ज्ञानहरू चाहिँ एकदमै ठुलै थियो भनौँ न। उहाँको शब्दहरू म चिन्दिनँ थिएँ नि त। अनि त्यो भएकोले त्यस्तो तपाईँले भन्नुभएको शङ्का चाहिँ मलाई कस्तो लाग्यो भने क्लोज क्लोज अब क्लबमा यसो त्यति नबोले पनि हल्का अब किन लेख्यो भन्ने कुरो चाहिँ लाग्यो मलाई होइन, खुल्दुली चाहिँ लाग्यो किन लेखेको होला। तर डाइरेक्ट अब के हो यो भन्नु खोजेको, उहाँले भन्नुभएको जस्तै होइन, मन पराएको हो भने त I love you भन्नुपर्ने होइन, तर I love you पनि छैन भन्ने चाहिँ लाग्थ्यो, तर बुद्धि नभएर होला।
ल ठिक छ। अनि त्यो जस्तै अब त्यो त सुरुवात भयो होइन, त्यहाँदेखि चाहिँ तपाईँको र दुवैजनाको चाहिँ त्यो भेट गर्ने, त्यो सङ बुक साटासाट गर्ने कामहरू कन्टिन्यू रहिरह्यो, त्यस्तो कुराहरू भइरह्यो कि अलिक ग्याप रह्यो त्यसमा?
हजुर,
त्यसपछि चाहिँ नि अब डर थियो मलाई चाहिँ, अब त्यो हालेर पठाएँ, बा दाईहरूले थाहा पाउनुहुन्छ कि, त्यतै पनि अर्को पिर थियो होइन।
अर्को पिर थियो नि त।
अनि क्लबमा पनि त्यहाँ देखिनुपर्ने, फेरि आफ्नो त्यहाँ दायित्व छ त्यहाँ गएर बजाउनु पर्नेदेखि लगेर होइन, डराउँदै डराउँदै गयो। एक दुई दिन त गइनँ पनि म, अलि डर भयो नि त, साइको भयो। तर यसो साइकोलोजी बुझ्दाखेरि गाली खाइएला जस्तो त बुझिएन होइन, यसो हाउभाउ बुझियो, यसो बिस्तारै बिस्तारै सुलुक्क गएर यसो बजाइयो होइन।
बुझिएन।
त्यो फर्स्ट डे, त्यो लेटर पठाएको चाहिँ फर्स्ट डे। अनि त्यहाँबाट अर्को दिन पनि त्यो खालको प्रतिक्रिया त्यस्तो खासै नेगेटिभ नआएपछि अनि मामाको छोरा, उहाँको मामाको छोरालाई अब पनि उमेर खासै नजिक नजिकै थियो हाम्रो, अनि यसो साथी सङ्गत त्यहीँनिर त्यही क्लबमा आउने, अनि उसलाई अझै नजिक बनाएर ल यो चिज चाहिँ यसो पुर्याइदिउँ न भन्ने खालको दिदीलाई भनेर उसलाई चाहिँ भनेर अलिक छोटो पनि लेखेँ, त्यहाँबाट अलिक छोटो लेखेँ मैले।
छैन। ए ठिक छ भन्ने। ए दोस्रो चरण।
दोस्रो चरणमा त्यो आइडिया लाउँदाखेरि उनले पनि अब मान्यो भनौँ न, मान्यो। अनि त्यसपछि अब त्यसरी सुरुवात अब हुँदै गयो, उनले चिठी लगाइदियो भाइले भनौँ न।
मैले उहाँले तिनवटा पठाउनु भएपछि चाहिँ रिप्लाई गर्नै पर्छ होला भन्ने लाग्यो।
रिप्लाई गर्नुभयो?
अनि सपोर्ट मागेँ अरू दिदीहरूलाई, अनि दिने कोही भएन। मैले मनले खाने भएन। म फेरि कस्तो खालको थिएँ भने जुनतुनलाई प्राइभेसी कुराहरू जुनतुनसँग सेयर गर्नु मन लाग्दैन होइन, त्यसै पनि कस्तो खालको ब्याजतहरू सुनिराखेको हुन्छ नि त। अनि मेरो मम्मी पनि फेरि भनिराख्नुहुन्थ्यो, छोरी मान्छे छोरी मान्छे जोगिनु, हरेक कुरादेखि जोगिनु भनिराख्नुहुन्थ्यो।
सही कुरा थियो।
अनि त्यो भएकोले पनि सायद मेरो बुवा नभएको कारणले पनि होला, मम्मीको कुरालाई एकदमै मैले प्रायः जस्तो ध्यान गरेरै सुन्थेँ। अनि त्यो चिठी पढिदिने मान्छे नपाउँदा र बुझाइदिने मान्छे नपाउँदा मलाई अस्पष्ट चाहिँ लागेको थियो होइन। तर आफैले कोसिस गरेँ। मैले सिधै भन्नुपर्दाखेरि तिनवटा पछि चाहिँ हो मलाई त्यति त याद हुन्छ नि त मेन मेन पोइन्ट, किनभने मैले पनि यसो हेरेर लाँदाखेरि त्यति मध्येमा फेरि पहिलो उहाँ, अब लभ भनेको अर्थै थाहा छैन मलाई होइन।
त्यहीँ त्यो समयदेखि सुरु भयो भनौँ न।
हजुर
अब
मलाई उहाँ नै हो पहिलो प्रस्ताव गर्ने नै उहाँ नै हो। अनि मैले पनि मेरो रोजाइमा पनि पहिलो उहाँ नै हो। मैले मन परेको थिएन अथवा स्वीकार्ने मेरो यो नै थिएन भने त किन यो के अरे चुप लाएर बस्थेँ होला र।
उमेर पनि थिएन पहिला,
उहाँले त्यो अनुमान काट्नु सही कुरा नै हो। मैले पनि भित्रैभित्रबाट चाहिँ आफ्नो फिल गर्थेँ क्या। यसो हेर्दाखेरि नदेखेको, कहिले नदेखेको, त्यही क्याम्पमा एउटा खेलेको बाइक एकैचोटि क्लबमा होइन सँगै भयो, यसो देखादेख भयो। तर पनि हुन्छ नि एउटा आफ्नो फ्यामिली जस्तो, आफ्नै मान्छे जस्तो के हो यो जस्तो क्या, अब त्यस्तो चाहिँ हुन्थ्यो।
फिल हुन थाल्यो।
तर म आफैले आफैले प्रश्न चाहिँ गर्थेँ होइन, किन कहीँ देखेको जस्तो, आफ्नै मान्छे जस्तो, फ्यामिलियर जस्तो देख्छु त भन्ने मलाई त्यो चाहिँ लाग्थ्यो होइन। त्यही भएर पनि मलाई सजिलो भयो भनौँ न। उहाँको लागि पनि म सजिलो बनेँ र म पनि उहाँलाई सजिलै अब स्वीकारेँ।
ल ठिक छ, किनभने तपाईँहरू धेरै समयसम्म क्लबमा आबद्ध पनि हुनुभयो होइन, एक आपसमा नजिक नजिक पनि हुनुभयो, त्यसै भएर
हजुर,
हजुर, क्लबमा देख्नुको लागि पनि अब ठिक्क टाइममा पुगिन्थ्यो कोही बेला होइन।
तपाईँहरूलाई आज क्लबमा नदेखिँदाखेरि के छुटे जस्तो चाहिँ त्यस्तो फिल पनि भयो होला,
पछि पछि
गाह्रो हुने नि, खोइ त कता के हो भन्ने कुराहरू होइन,
कता के भयो भने।
त्यो त अब केटालाई त हुन्छ हुँदैन, प्रायः जस्तो केटीलाई नै अलिकति बाहिर प्रकट गरिहाल्छ नि त होइन। तर म त त्यस्तो प्रकट गर्नेवाला त थिइनँ र पनि
तर पनि तपाईँ यसो आँखासँग यताउति त खोज्नु भयो नि आँखाले त।
मनले खोजेको हुन्छ, मनले खोज्छ।
होइन, आउनुहुन्थ्यो उहाँ अगाडि आउनुभएको थियो, बजाइराख्नुहुन्थ्यो दुखिता बेला।
घरको 10 काम छोडेर भए पनि, अलिक छिटो छिटो गरेर भए पनि त्यो टाइममा चाहिँ उहाँ हाजिर
पानी छिटो छिटो थापेर होइन, धारामा पानी लाइन बसेर छिटो गरेर अनि पुग्नु पऱ्यो, पुग्नु पऱ्यो।
पनि क्लब चाहिँ पुगेको भने जे होस् एउटा हुन्छ नि, मायामा एउटा बल हुन्छ अरे नि, ताकत हुन्छ अरे नि, त्यसले नै त्यो सबै कुरा गराएको हो नि त, मोटिभेसन
हजुर, एउटा त्यो मोटिभेसन पनि हो होइन। अब उनलाई एउटा उमेर सानै भए पनि एउटा लगनशील होइन, इमान्दारिता उनको सानैदेखि होइन, कुनै कुरो गर्नुपर्छ भनेपछि साँच्चीकै एउटा होल हार्टेडली लागेर गर्ने।
थियो। तपाईँले त्यही हो, तपाईँले पनि एउटा उहाँसँग के देख्नुभयो होइन, एउटा क्वालिटी देख्नुभयो नि त तपाईँले होइन।
हजुर
अनि तपाईँले पनि उहाँलाई देख्नुभयो, त्यत्तिकै ब्लाइन्डली त तपाईँले पनि अब त्यो होइन जीवनसाथीको रूपमा लिनु भएन, एउटा फरवर्डेड।
त्यतिकै त हुँदैन, किनभने उहाँलाई मैले अप्नाउनुको लागि धेरै सङ्घर्ष छ भनौँ न। मैले सजिलै अप्नाएको चाहिँ छैन। मैले होला लेटर मैले तिनवटा पछि मैले नबुझेर भए पनि दिएँ होला रिप्लाई, तर मैले स्वीकार्नु त स्वीकारेर आफ्नै जस्तो लागेर नै मैले दिएँ। तर पनि उहाँलाई आफ्नो बनाएको त मैले होइन नि त, पक्कै पनि हो कि होइन भन्नुहोस् त। मैले जवाफ दिँदैमा त मैले आफ्नो बनाएको होइन नि त, मैले सारा मैले उहाँलाई बाचा त दिएको होइन नि त।
होइन,
त्यो किसिमले मैले लेटरलाई जवाफ दिएँ र मैले धेरै स्टडी गरेको छु। स्टडी गर्ने क्रममा अब हामी किनभने भेटघाट हुँदैन नि त त्यो समयमा।
हो,
मैले भने नि कतिपयको त भेटघाट हुन्थ्यो पनि होला, गर्थ्यो पनि होला, निगरानी नराख्ने परिवारहरू हुन्थ्यो भने मलाई त डर थियो नि त। त्यो दाइहरूको डरले मात्रै पनि होइन, किनभने अरूले अभिभावकले भन्ने कुरा, ज्ञान दिने कुरा त माध्यम मात्रै हो नि त, हो भन्नुहोस् न आफै पनि होइन, माध्यम मात्रै हो, लिने र गर्ने भनेको त व्यक्तिले हो नि त।
व्यक्तिले गर्ने हो,
मैले महसुस गर्थेँ क्या, आफै पनि महसुस गर्थेँ, मम्मीले भन्नुभएको ठिक हो, सही हो, भोलि यस्तो गयो भने बेइज्जती त को हुन्छ त, म त भएँ भएँ, मेरो सारा मेरो मम्मी हजुर परिवारले हुन्छ।
परिवारलाई।
त्यही भएर म यस्तो कुराको चाहिँ एकदमै याद आउँथ्यो। अनि त्यसपछि थर्डमा आउँछ डर भनेको, त्यसको पनि ठुलो राग चाहिँ छ। अनि उहाँलाई मैले धेरै गाह्रो गरी मैले अप्नाएको छु र यदि अहिलेसम्म त हाम्रो एकदम राम्रो छ र यदि हाम्रो अब भोलिको कुरा त कसैले जान्दैन हो कि होइन भन्नुहोस् त। आज कस्तो राम्रो जोडी भोलि नराम्रो भइराखेको पनि त छ नि त होइन। भोलिको दिनमा के हुन्छ त्यो त थाहा हुँदैन। तर मैले यतिसम्म राम्रो हुनुको लागि त्यो बेला नै मैले उहाँलाई भनौँ न मागिसकेको छु नि त। मैले यति हो भने स्वीकार्छु, होइन भने विवाह हुन सक्दैन भन्ने कुरा त मैले पहिल्यै भनिसकेको थिएँ नि त। त्यो भएको कारणले पनि हाम्रो स्ट्रङली अहिलेसम्म चाहिँ रहेकै होला भन्न ठान्छु।
हो, किनभने तपाईँको एउटा कमिटमेन्ट थियो होइन, तपाईँहरूले चाहिँ एउटा मेरो जीवनसाथीको रूपमा चाहिँ हामी एक आपसमा सही छौँ भन्ने निर्णय तपाईँहरूले लिनुभयो होइन।
हजुर।
त्यस पछाडि तपाईँहरू त्यही ट्र्याकमा हिँड्नुभयो, डगमगाउनु भएन यताउति होइन। ल ठिक छ। र यो जुन यो तपाईँहरूको त्यो एफियर त चल्नु सुरु भयो र यसलाई चाहिँ एउटा विवाहमा चाहिँ परिवर्तन, त्यसलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ कति समय चाहिँ लाग्यो होला? यो मागी भागी कस्तो गर्नुभयो तपाईँहरूले चाहिँ?
अहिले त भागी नै हो होइन, अब प्रश्न गर्नुपर्छ।
भागी नै गर्नुभयो। हजुर।
अब यो थोरै अलिकति यसमा ब्याकमा जाँदाखेरि अघि उहाँले भनिहाल्नुभयो, अब त्याग सुरुमा त्यति सजिलै उहाँले एक्सेप्ट गरेको पनि होइन होइन। अघि नै थोरै समयमा धेरै
समय टेक।
कुराहरू थिए त्यहाँनिर, एउटा चिठीको मात्रै भए पनि एउटा सर्टमा कुरो गरे पनि धेरै समय लाग्यो। त्यसमा अब यो सम्बन्ध हाम्रो यो रिलेसन यतिसम्म आइपुग्नु, पहिलो कुरो त बिहेसम्म आइपुग्नु र हुँदाहुँदै यतिकोसम्म आइपुग्नुमा सबभन्दा ठुलो त्याग, त्यसको बलिदान, कमिटमेन्ट, सबभन्दा हाइएस्ट क्रेडिट उसको छ होइन, मेरोभन्दा पनि अझै। सबै त्यो कुराहरूलाई अहिले केलाएर हेर्ने हो भने विगतमा अनेकौँ उतार चढावहरू अब आउँछन्। सजिलै अब कसै कसैको होला होइन, एउटा लभ भए पनि त्यो बिचमा धेरै कुराहरू उतार चढावहरू आएको हुन्छन्। त्यसमा अब मेरै मात्रै एक्टिभिटीको कुरा गर्ने हो भने सायद उहाँको कमिटमेन्ट स्ट्रङ नहुने थियो भने म प्रतिको उहाँले जति पनि एउटा कमिटमेन्ट गरेर उहाँ लाग्नुभयो, एउटा सत्यतामा रहनुभयो, एउटा काम गर्नुभयो होइन, मलाई एउटा कमिटमेन्टमा एउटा मसँग लिएर त्यो अनुसारले उहाँ अडिगमा रहनुभयो, त्यसलाई उहाँले काहीँ पनि नचुकिकन एउटा उहाँले पुरा गर्नुभयो क्या। त्यसको बावजुद नै अहिलेसम्मको हाम्रो रिलेसनसिप यतिसम्म आएको छ भनेको त्याग, उहाँको त्याग, उहाँको तपस्या र उहाँले बोलिसकेपछि एउटा निर्णय गर्नु अलिकति समय लाग्छ, तर निर्णय गरिसकेपछि त्यो चिजलाई निर्णय गरिसकेपछि डगमगाउनुहुन्न होइन। त्यो पाटो भनेको सबैभन्दा राम्रो पाटो हो। त्यसले गर्दा नै यो रिलेसनसिप अहिलेसम्म आइपुगेको छ। नत्र भने अब प्राय कस्तो हुन्छ भने अब विशेष गरेर मेल र फिमेलमा सबै त त्यस्तो नहोला, तर इन जेनरल मेलहरू चाहिँ अलिकति कस्तो हुन्छ भने एउटा एफेयर हुँदाहुँदै पनि कहिलेकाहीँ ती बाटोहरू बिराएको कुराहरू पनि हुन्छन् होइन। तर अब त्यो कुरालाई इङ्गित नगरेर मेरो श्रीमतीले चाहिँ जति त्याग गरेको छ एउटा घरमा एउटा रिलेसनसिप कायम हुनलाई, त्यसको लागि त म त एकदमै धन्य छु होइन। म एउटा भाग्यमानी मान्छे हो जस्तो मैले फिल गर्छु, किनभने एउटा श्रीमतीले होल हार्टेडली लागेन, एउटा सत्यतामा एउटा चाहिँ सपोर्ट गरेन होइन। श्रीमानले मानिलिउँ कहिलेकाहीँ अब देखिन्छ नि भिडियोतिर, अथवा साँच्चीकै पनि देखिन्छ, जाँड खाएर अथवा चाहिँ विभिन्न क्रियाकलापहरू गरेर विभिन्न चाहिँ अब स्त्रीहरूसँगको सहवास पनि अब धेरै मल्टिपल लेडिजहरूसँगको चाहिँ रिलेसनसिप रहँदा रहँदै पनि एउटा लेडिजको त्याग जसरी चाहिँ एउटा श्रीमानप्रति गरेको हुन्छ, त्यसले नै एउटा घरको इज्जत धानिएको हुन्छ। त्यो हुनाले एउटा घरको इज्जत धानिनुमा, हाम्रो रिलेसनसिप यतिसम्म आउनुमा सबभन्दा बढी त्याग उहाँको छ र म चाहिँ उनलाई म एकदमै भेरी ह्याप्पी, ऊ जस्तो मेरो जीवनसाथी पाएर चाहिँ म एकदमै खुसी
हजुर,
छु। म चाहिँ एकदम भाग्यमानी ठानेको छु आफूलाई।
एकदम। किनभने हामी देखिरहेछौँ नि कति युगल जोडीहरूको सम्बन्धहरू चिसिएको पनि छन् होइन।
हजुर।
त्यो अब एक आपस बिचको होइन जुन एउटा हुन्छ नि कमिटमेन्टको कुराहरू होला, विश्वासको कुराहरू होला होइन, त्यसमा विवेकको कुराहरू होला, कति कुराहरूमा कारोबारको कुराहरूमा होला, विभिन्न कुराहरूले कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जोडिरहेको सम्बन्धहरू टुटेका छन् होइन। एउटा फ्यामिली चाहिँ तहस नहस भएको अवस्थाहरू देखिन्छ होइन। धेरै छन् यी उदाहरणहरू हामीले देख्न सकिन्छ। अब त्यो चाहिँ नहोस् भन्ने हाम्रो कामना हो होइन।
हजुर।
र हामीले यो कुराहरू सुन्न पनि हामी चाहँदैनौँ होइन। जहिले पनि हामीले एक आपसमा स्ट्रङली अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र अब यति भन्दै गर्दा पनि एउटा कपाल लाइफ होइन, जीवनसाथी भइसके पछाडि हामीले हाम्रो जस्तै हाम्रो नेपाली कल्चरको कुराहरू छ होइन, अब अमेरिकन कल्चरको कुरा गरौँ, अलिक विदेशी कल्चरको कुराहरू गरौँ, उनीहरूको एउटा छुट्टै प्याटर्न छ नि त, लाइफस्टाइल जिउने तरिकाहरू, विभिन्न उनीहरूको निड्सहरूको कुराहरू होला, उनीहरूको होइन हरेक ओपिनियनको कुराहरू, हरेक कुराहरू होला।
हजुर।
तर हाम्रो कम्युनिटीलाई, हाम्रो कम्युनिटी बेसमा हेर्दाखेरि चाहिँ हाम्रो कपाल लाइफलाई चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ होइन यो के के कुराहरू एलिमेन्ट चाहिँ हामीसँग भइदिए, दुवैजनामा भइदिए होइन, हाम्रो सम्बन्ध चाहिँ एकदम प्रगाढ बन्न सक्छ, एउटा मुना र मदनको जस्तो सम्बन्ध होइन होइन, त्यस्तोसम्म बन्न सक्नका लागि चाहिँ के के कुराहरू चाहिँ हामीलाई आवश्यक देखिन्छ? किनभने तपाईँहरूसँग अहिलेको यो त्यो 93को कुराहरू, 92को कुरा, 93को देखि कुराको रिलेसन तपाईँहरूले बिल्डअप गरेर ल्याउनु भयो। आज तपाईँहरू त्यतिखेर तपाईँहरूले त्यो मजाले तपाईँहरूले होइन त्यो विचार गर्नुभयो कि यो सही छ मान्छे, यो सम्बन्ध हाम्रो टिक्न सक्छ भने त्यो निर्णय आजसम्म तपाईँहरूको यो अहिलेसम्म तपाईँहरू हुनुहुन्छ स्ट्रङली यसमा
हामी 93देखि त रिलेसन होइन,
होइन।
त्यो चाहिँ देखिएको कुरा हो।
जस त्यति त्यो कथाहरू त्यहाँबाट सुरु भयो।
अलमोस्ट 96 97 यस्तै भएको थियो होला लगभग
97देखि चाहिँ बिहा भयो।
96 97देखि हो। अनि 2000
ओके,
रिलेसन चाहिँ।
2001तिर चाहिँ बिहा गरेको होइन।
बिहा गर्नु ए गर्नुभयो।
उहाँले मलाई अब होइन
ओके,
अलिकति गोप्य रूपको बिहा नै भनौँ, तर हाम्रो एरेन्ज म्यारिज हो।
ओके।
भगाएपछि पछाडि फेरि स्टडीमा लागेपछि अनि त्यसपछि आफ्टर एसएलसी विवाह एरेन्ज म्यारेज भएको 2005मा।
ओके ओके, त्यसमा हामी जान्छौँ। यसलाई चाहिँ हामी कसरी जान सक्छौँ होला? के चाहिँ रहेछ स्ट्रङ एलिमेन्ट चाहिँ तपाईँबाटै जानु
सबभन्दा पहिलो चाहिँ
बोली अलिक कटिँदैछ।
आफूले जुन चिजमा कमिट गरिएको हुन्छ त्यो आफूले गरेको कमिटमेन्टमा चाहिँ आफू अडिग रहनुपर्छ, होइन?
हजुर।
आफूले जे कमिट गरिएको छ अथवा के आश्वासन दिइएको छ, जसरी सम्बन्धलाई सुरु गरिएको छौँ त्यसप्रति चाहिँ आफू डगमगाउनु हुँदैन। त्यस बिचमा अनेक परिस्थितिहरू आउन सक्छ, होइन? उत्तर चढावहरू आउन सक्छ, फ्यामिलीको कुराहरू आउन सक्छ, होइन? तर त्यो आफूले कमिट गरेको कुरो, आफूले भनेको कुरो, आश्वासन दिएको विषयलाई चाहिँ आफूले त्यसलाई चाहिँ एउटा मेरुदण्डको रूपमा लिनुपर्छ। सबभन्दा पहिलो कुरो चाहिँ, होइन, कमिटमेन्ट। अनि दोस्रो भनेको ट्रान्सपरेन्सी, होइन? ट्रान्सपरेन्सी हुनु पर्यो हरेक क्रियाकलापमा, हरेक व्यवहारमा, होइन? त्यो हुनु जरुरी छ। पारदर्शिता भयो भने अथवा तपाईँ कहाँ जाँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भने त्यो कुरोको पारदर्शिता सहितको सरसल्लाह परिवारसँग हुनु पर्यो, होइन? अनि अर्को भनेको तपाईँको व्यवहार, बोली र व्यवहार म्याचिङ हुनु पर्यो, होइन? एउटा कुरा मुखले भन्ने तर व्यवहार अर्कोतिर हुनु भएन, होइन? आफ्नो चाहिँ जे छ त्यो सत्कर्ममा पोजिटिभ माइन्ड लिएर एउटा सत्कर्म आफूले गर्नुपर्ने हुन्छ, होइन? त्यसो भएपछि तपाईँलाई कसैले केही भन्ने, शङ्का गर्ने अथवा त्यसमा दरार आउने विषय पनि आउँदैन, होइन? अनि अर्को भनेको चाहिँ कम्प्रोमाइज, होइन? अब सबै मान्छेहरू फरक फरक हुन्छन्, एभ्रिबडी is different, होइन?
हो।
आफ्नो लजिक हुन्छ, आफ्नो दिमागमा अनेक किसिमका आफ्नो सोचहरू हुन्छ, विचारहरू हुन्छ, अनि आफ्नो आइडियाहरू हुन्छ। त्यो कुरालाई, त्यो कलालाई अथवा चाहिँ त्यो स्किल छ भने पनि आफूले त्यसलाई आफ्नो विचारसँग सहमत भएन भने पनि त्यसलाई कम्प्रोमाइज गर्न सक्नु पर्यो, ताकि त्यो चिजलाई पोजिटिभली त्यसलाई पारिवारिक हिसाबमा समाधान गर्नु पर्यो अथवा त्यसलाई सहयोग गर्नु पर्यो। जसरी एउटा हस्बेन्ड एन्ड वाइफ अथवा चाहिँ कपाल भइसकेपछि अथवा सँगै एउटा चाहिँ परिवार जमघट गरेर एउटा चाहिँ सुरुवात गरिसकेपछि कसैसँग एउटा केही स्किल छ, त्यसको उसँग त्यो आर्ट छ, होइन, त्यसको चाहिँ उसलाई लगाव छ, त्यो प्रति चाहिँ नि उसलाई अब इन्ट्रेस्ट छ भने त्यो कुरोलाई जगेर्ना गर्नमा आफ्नो पनि त्यसमा सहयोग गर्नु पर्यो सकेसम्मको, होइन? त्यति भयो भने र मलाई लाग्छ। अनि अर्को कुरो भनेको अन्तिममा एउटा ट्रस्टको वातावरण पनि बनाउनु पर्यो आफैले, होइन? र ट्रस्ट पनि हुनु पर्यो, ट्रस्टवर्दी पनि हुनु पर्यो आफू। यो दुई चारवटा कुरो भयो भने पक्कै पनि त्यो लाइफलाई अगाडि बढाउनुमा त्यति सहज हुन्छ जस्तो, असहज हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन?
हो।
ट्रान्सपेरेन्सी अति आवश्यक छ, के गर्दै हुनुहुन्छ भन्ने कुरोहरू, आफूले बोलेको कुरोमा कमिटमेन्टमा आफू चाहिँ कमिटेड रहनु पर्यो, होइन? अनि एउटा विश्वासको वातावरण गराइसकेपछि आफूले बोलेको कुरोमा एक थरी बोल्ने अर्को व्यवहार गर्नु भएन। अर्को अन्तिमको पाटो चाहिँ के हो भने कहिलेकाहीँ यो मदिरा सेवन र परस्त्रीसँगको जुन एउटा रिलेसन कायमहरू हुन्छ नि, यस्तो चिजले पनि परिवारलाई ध्वस्त बनाएको देखिन्छ, होइन, बुझिन्छ। यी कुराहरू पनि सबै कुराहरूलाई आफूले महसुस गर्ने, त्यसको पोजिटिभ नेगेटिभहरू आफूले केलाउने हो भने सायद अब हरेक परिवारहरू सुखी खुसी हुनसक्छ भन्ने मलाई लाग्छ।
एकदम। तपाईँबाट पनि थप केही छ भने हजुर यही कुरामा, जस्तै अब दम्पति जीवनलाई चाहिँ स्ट्रङ पार्नका लागि चाहिँ उहाँले भनिसक्नुभयो, तपाईँसँग पनि केही थप छ भने।
उहाँले जे भन्नुभयो त्यही नै हुनुपर्छ।
हजुर।
अनि विशेष गरी म फिमेल भएको कारणले पनि उहाँले जे भन्नुभयो त्यो उहाँको तर्फबाट एकदमै सही छ। तर मेरो फिमेलको नाताले म फिमेलहरूलाई के भन्न चाहन्छु भने आफ्नो फ्यामिलीलाई तहस नहस पार्नुमा चाहिँ एक नम्बर ठुलो हात छोरीमा पनि हुन्छ। किनभने धेरै जस्तो त छोरीले नै सहनु पर्दो रहेछ, हरेक कुराहरू छोरीले नै सहनुपर्छ। र सानोतिनो कुरालाई लिएर हामीले त्यसलाई ठुलो गऱ्यौँ भने र जुन हाम्रो अब श्रीमानहरू हुनुहुन्छ नि, उहाँहरू पनि त्यही खालको पर्नुभयो भने हाम्रो एकै सेकेन्डको मात्रै हुन्छ तहस नहस हुनलाई। त्यही भएर आफ्नो परिवारलाई बुझ्नु पर्यो होइन, सर्वप्रथम त बुझ्नु पर्यो। र त्यो बाहेक आफ्नो बिहान त हाम्रो छ नि बालबच्चाहरू हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, र हाम्रो भविष्य बिगार्नुमा चाहिँ ठुलो हात महिलामा हुन्छ जस्तो लाग्छ। र त्यसमा चाहिँ हामीले ट्रस्ट सँगसँगै ट्रस्ट भत्क्यो, कहिले पनि सहीमा सही हुँदैन, भगवान्को त गल्ती हुन्छ, मान्छे हो, सहीमा सही कहिले पनि हुँदैन। कहिले काहीँ तलमाथि भयो भने पनि त्यसलाई अलिकति मायामा रिस पनि हुनुपर्छ अरे, आरिस पनि हुनुपर्छ अरे भन्छन् नि। त्यो केही भएन भने त्यो माया चाहिँ त्यो माया भन्दैन क्या।
त्यो माया होइन।
त्यो भनेको चाहिँ अब छाडापन हुनु भनेको त छाडापन हुनु जतिकै हो कि, म चाहिँ त्यस्तो लाग्छ। त्यो जतातता गए भए पनि ओके, नभए पनि ओके, कुनै चिज हुन्छ नि त्यस्तो, त्यही बराबर जस्तो लाग्छ मलाई। मायामा चाहिँ रिस पनि हुनुपर्छ, आक्रोश पनि हुनुपर्छ कहिलेकाहीँ होइन। त्यसले नै बलियो बनाउँछ क्या हाम्रो। तर त्यसले मात्र होइन कि हामीले त्याग चाहिँ गर्नैपर्छ, कति कुरामा सहनशीलता हुनुपर्छ, त्यही नै हो,
कति सम्बन्धमा त्यहाँनिर माया माया भयो भने त्यो धेरै समय जान सक्दैन भन्छ नि। त्यसमा कहिलेकाहीँ रिस पनि हुनु पर्यो, आक्रोश पनि हुनु पर्यो होइन, अलिकति डाहा पनि हुनु पर्यो होइन।
पक्कै हुनुपर्छ।
सबै कुरा मिल्दाखेरि अनि त्यसले जब त्यसले चाहिँ मन्थन हुन्छ नि, त्यो सच्चा माया हुन्छ।
पऱ्यो। हो हो हो
कसैलाई हामी कसैलाई निगरानीमा राख्छौँ भने, कसैले हामी त्यसलाई चियो चासो गरिरहन्छौँ भने उसँग चाहिँ धेरै गहिरो माया छ। किनभने हामी सडकमा हिँड्ने मान्छेसँग त केयर गर्दैनौँ नि, उसले खाए पनि लाए पनि जे गरे पनि होइन, उसले नराम्रो काम गरे पनि हामी गर्दैनौँ नि त।
गर्दैन। हो हो हो
तर हाम्रो मान्छेले चाहिँ गरिदियो भने किन गरेको, गर्नुहुने थिएन, यस्तो थियो उस्तो थियो भन्छौँ नि, किनभने हाम्रो हो नि त त्यो भनेर पनि हुन्छ अरे। र अब हामी अब अहिले हामीले त एउटा जीवनलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरामा छौँ। र त्यो तपाईँहरूको यो अहिलेको यो दम्पति जीवन, हाम्रो क्याम्पको बसाइ होइन, त्यो सुरुको दिनहरू, दुःखको दिनलाई सम्झ्यौँ न हामी।
हजुर
त्यस्तो कुनै दिन तपाईँहरू एउटा युगल जोडी बाँधिनु भयो होइन, बिहा अब बन्धनमा बाँधिसके पछाडि त एउटा तपाईँको जिम्मेवारी होइन, एउटा छुट्टै फ्यामिलीको एउटा परिकल्पना हुन्छ नि त।
हजुर हजुर।
अब त्यस्तो दिनमा चाहिँ तपाईँहरूले सङ्घर्ष गर्नुभएको क्षण, यसलाई ठ्याक्कै सम्झिँदाखेरि चाहिँ कुन याद आउँछ तपाईँलाई?
यो चाहिँ राम्रो सोधिदिनु भयो होइन। यसमा अलिकति धेरै पनि छ।
हजुर
कस्तो भन्दा अघि उहाँले भनिहाल्नुभयो, हाम्रो लगभग 96 97देखिको एफेयर हुँदाहुँदै 2000मा मैले एसएलसी सकेँ होइन।
हजुर।
अनि अब त्यो मायालाई कहिलेकाहीँ होइन अझै अझै बढी केयर गर्नुपर्छ भन्ने किसिमको एउटा सोच पनि आयो होइन। अनि एउटा त्यो युवा अवस्थामा भर्खर भर्खर टिनेजरदेखि अब हुँदै गरेको, त्यसो हुँदाखेरि एउटा इलपमेन्टको केसहरू भने जस्तो, अनि उनलाई होइन सँगै राख्ने भन्ने खालको एउटा सोच आयो। अनि आफ्नो पढाइ पनि सँगसँगै लानुपर्ने छ फेरि, स्कुलमा भइन्जेल फेरि निकै राम्रो विद्यार्थी थिएँ म पनि।
हजुर।
त्यो हुनाले 2001तिर मैले उनलाई जब लगेँ भनौँ न, त्यसपछि निकै दुःख नै भयो, निकै दुःखै थियो। र पनि केही गर्छु भन्ने एउटा चाहिँ नि आफूसँग थियो कन्फिडेन्स त, त्यसलाई जेने तेने त्यसलाई म्यानेज गरियौँ।
हजुर।
तर पनि अभावहरू धेरै थिए। क्याम्पको बसाइ अलरेडी अभाव थियो। त्यसपछि पनि एक किसिमको मैले निर्णय गरेँ, त्यो एउटा त्यो पोइन्ट आयो, मैले गर्नुपर्ने एउटा पोइन्ट आएपछि अनि विराटनगर उनलाई विराटनगर जाने निधो गऱ्यौँ हामीले होइन।
हजुर, त्यो चाहिँ पढ्नेमा हिसाबमा।
पढ्नेमा पनि अनि त्यहाँबाट बस्ने अनि त्यहाँ पढ्ने दुइटै अब त्यो खालको आँट आयो भनौँ न, त्यो त्यतिखेर त्यो एनर्जी आयो।
हजुर हजुर।
अनि उनलाई त त्यतिखेर त उहाँ जानु भएन, पछि मात्रै लगेँ, यता घरमै राखेर।
म त गइनँ उहाँसँग त,
ए
अनि के समय फेरि अब स्कुलमा उहाँको पनि कन्टिन्यू हुनुपर्छ भन्ने त छँदै थियो। अनि त्यो एउटा सिचुएसन आयो भनौँ न त्यस्तो, उनको यता पढाइमा कन्टिन्यू थियो।
होइन, मेरो त कन्टिन्यू भयो नि।
अनि आफूले अनि त्यो अप्नाइसकेपछि एउटा होइन शिक्षा पनि सँगसँगै लानुपर्छ भन्ने कुरो पनि थियो। अनि विराटनगरको बसाइ भयो मेरो, विराटनगर।
अनि त्यहीँ महेन्द्र मोरङ मल्टिपल कलेज त्यहाँ पढ्नुपर्छ भन्ने विचार पनि आयो।
हजुर।
म कहिले त्यहाँ जीवनमा अगाडि पुगेको पनि थिइनँ विराटनगर। दाईहरूले भन्नुहुन्थ्यो आफूलाई पढाउँदाखेरि विराटनगर विराटनगर भनेर। अनि फेरि उहाँको दाई मालदाई मान्दोज दाईले पनि अनि विराटनगरमा कलेज राम्रै छ भन्ने खालको कुरो आयो, त्यहाँ गएँ होइन। त्यो बिचमा जाँदाखेरि कस्तो त्यो परिस्थितिहरू छ भने नि, मेरो आइएससी फर्स्ट इयर पढ्दा चाहिँ साह्रै दुःख भएको थियो मलाई नि। 6 घन्टासम्म साइकल पेलेर बेलनागीबाट उहाँ पथरी के अरे विराटनगर पुग्थेँ म कहिलेकाहीँ हिरो रेन्जर साइकलमा। क्लास 6 घन्टा लाग्थ्यो मलाई
त्यत्रो पर त्यो सधैँ कि कहिलेकाहीँ घर आउँदा जाँदा?
कहिलेकाहीँ कहिले घरमा आउने।
घर आउँदा।
उनलाई अब घरमै छोडेको थिएँ मैले, स्कुल लगातार उनको थियो होइन।
ओके।
अनि अब त्यो अवस्थामा सबैभन्दा पहिले त्यो मध्ये पनि मलाई याद आउने चाहिँ मैले इन्ट्रान्स एक्जाम दिन जाँदाखेरि आइएससी फर्स्ट इयरको पुरै बाटोमा अब मलाई त्यो पथरी नाङ्नु बित्तिकै पानी हेभी पानी पऱ्यो क्या। अब उहाँ 10 बजी पुग्नुपर्ने इन्ट्रान्स एक्जाम गर्नु बिहान बिहान राति नै हिँड्नु पऱ्यो। अनि त्यसमा पनि यस्तो हेभी पानी पऱ्यो, त्यो पथरीको जङ्गल हुँदै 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 गइयो। लास्ट उहाँ लगभग विराटनगर पुग्ने छेउछेउसम्म नै पानीले पुरा भिजायो क्या मलाई। आज काम नहुने रहेछ भन्ने भयो। अब त्यो इन्ट्रान्स दिन नपाएपछि त त्यो इयर त गयो फेरि होइन।
गयो।
र पनि म जेने तेने पुगेँ पुरै। अब पानी नै पानी छ शरीरभरि होइन। अनि अब बस्नु पाइने हो नपाइने थाहा छैन, भित्र बसेँ, दियो मलाई होइन, दिएर एक्जाम सिक्जाम गरियो। अनि राम्रै भयो, राम्रै। अब चाहिँ भिजे पनि होइन, त्यहाँदेखि के फेरि एकछिन त्यो टावल पेपरहरूले यसो पुछ्नु सरहरूले सहयोग गर्नुभयो, पुछेँ अरे। अनि एक्जाममा बसेँ म। अनि त्यो याद चाहिँ मलाई चाहिँ नि एकदमै त्यो अविस्मरणीय क्षण छ क्या मेरो त्यो पढाइ हुँदाखेरि कि। त्यो सँगसँगै अब अभावको कुरोमा अब मैले त एउटा म्यानेज गर्नु पऱ्यो नि त। मलाई आँट के छ भने त्यो आइएससी गर्दा गर्दै म ट्युसन पढाउँछु, त्यसपछि मेरो पढाइलाई पनि लान्छु र फ्यामिलीलाई पनि सपोर्ट गर्छु भन्ने चाहिँ छ मलाई होइन। त्यो खालको एउटा त्यो एनर्जी त छ, तर गर्नु त गाह्रो छ। र पनि त्यसो गर्दै भए पनि उहाँलाई त्यो आर्थिक रूपमा अभाव त धेरै नै भयो। जेने तेने मैले त्यो आइएससी गरिसके पछाडि चाहिँ त्यसपछि मैले उनलाई उता साथमा पनि लगेँ। त्यतिखेरसम्म उनले स्कुलमै क्याम्पमै बसेर पढिरहेका थिइन्। अनि बाहिरै लगेँ मैले, बाहिरबाट प्राइभेटबाट एसएलसी पनि गराएँ होइन।
ए।
प्राइभेटबाट उनले एसएलसी गरिन् विराटनगरबाटै। त्यसो हुँदाहुँदै अब अभाव थियो त्यो बिचमा, दुःख थियो, उनले सहिन् होइन। त्यो कुरो अभावमा हुँदाहुँदै पनि त्यो पार गऱ्यौँ हामीले भनौँ न। त्यसको त्यो बुझाइ त्यो साथको लागि त फेरि पनि उनलाई मैले चाहिँ धन्यवाद दिनुपर्छ। त्यो लामो सङ्घर्षमा पनि उनले पारिवारिक झन्झट होइन, परिवारको अनेक कुराहरू आउँछन् होइन।
अवश्य। हो। हो।
आफू छोरा मान्छे घरमा नभएपछि अनेक कुराहरू हुन्छन् घरमा होइन। त्यसो हुँदाहुँदै पनि उनले सहिन्, त्यसको लागि म फेरि पनि उनलाई म thank you भन्न चाहन्छु।
धन्यवाद त भन्नै पऱ्यो होला नि।
तपाईँकोबाट त्यो समयमा चाहिँ कतिको सङ्घर्ष गर्नुभयो, तपाईँले एक्लै बस्नुभयो होइन, उहाँ सर त उहाँ जानुभयो होइन, एक प्रकारको पेन त हुन्छ नि त होइन, वहाँनिर अब त्यो पढाइ उहाँको छ, आफू यता पढिरहेको छ।
तपाईँको कुरा काटिहालेँ अब होइन, समय पनि निकै गइसक्यो, फेदमै छौँ जस्तो लागेको छ हो। कुरा गर्दाखेरि लम्बिनै हाल्छ होइन। दुःखलाई सम्झिनु भन्दा पनि म कस्तो लाग्छ भने नि, दुःखलाई सम्झेर म के नमिठो मान्नुभन्दा पनि म त्यो दुःखलाई सम्झेर मिठो मान्ने व्यक्ति परेँ क्या। फेरि जब जब उहाँलाई मिस गर्छु नि, तपाईँलाई माया बढेको जस्तो फिल हुन्थ्यो, खुसी पनि लाग्थ्यो होइन, त्यस्तो लाग्थ्यो मलाई त। त्यस्तो खासै दुःखै त लागेर बसिनँ जस्तो लाग्छ होइन। उहाँ जति मिस गर्छु अब भेटिन्छ नि, त्यो समयलाई बरु म पर्खेर बस्छु होइन, गनेर बसौँला, तर त्यस्तो दुःख फिल चाहिँ लागेन मलाई कहिले पनि। उहाँ राम्रो होस्, जहाँ रहनुहोस् राम्रो होस् भन्ने चाहिँ लाग्थ्यो एकदमै, त्यो त्यति चाहिँ हो।
ओके, ल अब अलिकति हामी रमाइलोतिर जाउँ।
हजुर,
थोरै त्योभन्दा अगाडि आफ्नो आफ्नो पाटो हुन्छ। मैले चाहिँ दाइसँग बसेर पनि पढेको, म दाइलाई पनि यो पोडकास्ट मार्फत सम्झाउन चाहन्छु। मेरो माइला दाइले अघि भनिसक्नु भएको छ, मान्दोस दाइलाई, उहाँले कलेज रेफर गर्नुभयो, सुनाउनु भयो भन्नुभयो, तर म पनि उहाँसँगै बसेर पढेकी हुँ बाहिर। मैले क्लास 8 को बोर्ड इक्जाम मैले बाहिरबाट गरेकी हुँ।
8देखि नै बाहिर
मेरो उहाँले मलाई 2001तिर होइन अघि भनिसक्नु भएको छ, मलाई अलिकति लग्नुभयो भने पनि म ब्याक टु भएर मैले कन्टिन्यू पढेको छु।
ए।
अलिकति ग्याप भयो, म ब्याक भएँ। अनि क्लास 7मा मेरो पढ्दै थिएँ नि त, क्लास 7मा पढ्दा पढ्दै उहाँसँग गएँ। त्यो जाँदाखेरि पनि धेरै मलाई गाह्रो भएको छ। मैले आमालाई छोडेर जानु गाह्रो भएको थियो त्यो दिन। मैले ढोकाको ठेलालाई काट्नु धेरै गाह्रो भएको थियो। मेरो एउटा सानो मेरो ब्याग बोक्ने मेरो त्यहाँ एकजना मामाको छोरी हुनुहुन्छ, नाम तोक्दिनँ, उहाँले मलाई सपोर्ट गर्नुभयो। अनि म धेरै गाह्रो भएको थियो साँच्ची नै। उहाँलाई मेरो यो जीवन सुम्पिदिनुलाई मलाई धेरै गाह्रो भएको थियो। अनि तर सुम्पिनै पर्ने रहेछ त होइन, त्यो लेखेकै थियो होला एउटा। अनि मन नपरेको पनि होइन, अब मैले मन पराएरै गरेको पहिलो प्रेम हो। मैले यही पोडकास्ट मार्फत भन्छु, उहाँ नै हो मलाई प्रस्ताव पहिला गर्नुहुने। त्योभन्दा अगाडि कोही पनि त्यो लभको मलाई यो थाहा पनि वास्ता पनि थिएन।
थिएन।
र मलाई मेरो अगाडि आएर मन पराउँछु आशा भन्ने पनि कोही थिएन होइन, सायद सानो क्लासमै भएर होला। जब उहाँले लग्नु भएर धेरै ग्यापपछि चाहिँ धेरै आउनुभयो, अति नै माया गर्ने, उहाँले भन्दा धेरै माया गर्नेहरू आउनुभयो साँच्चीकै भन्नुपर्दाखेरि। तर मैले उहाँलाई अलरेडी मैले दिइसकेको थिएँ वचन होइन। त्यो पछाडिको लागि त मैले कसैलाई नदिएकोमा सायद घरिघरि अहिले आएर लाग्छ यो उमेरमा होइन, घरिघरि कहिलेकाहीँ के ठेस लाग्दाखेरि बा उहाँहरूको आँसु पो लाग्यो कि जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ। उहाँहरू कति रुनुभएको छ कि अब खबर मार्फत म नगइदिँदा होइन, मैले रिप्लाई नदिँदा पछिको कुरा त्यो चाहिँ उहाँ पछि धेरै पछि, त्योभन्दा मेरो पहिलो उहाँ नै हो र अब अन्तिम पनि अहिलेसम्म पनि उहाँ नै हुनुहुन्छ होइन।
अन्तिम पनि
अनि मैले के भन्दै थिएँ,
पढाइको कुरा गर्दै हुनुहुन्थ्यो,
पढेको
दाईलाई म मान्दोस दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही पोडकास्ट मार्फत। उहाँले सँगै राखेर मेरो क्लास 8 को बोर्ड इक्जाम सफल भएकोमा, अनि त्यसपछि म फेरि टिआरएसएस पढेँ। अनि
ब्याक आउनु।
अलिकति अलिकति
हजुर टिआरएसएस पढेँ। टिआरएसएसमा धेरै कुराहरू त्यहाँनिर एकदम कन्फ्लिक्ट आयो भनौँ न, धेरै कुराहरूले गर्दाखेरि मैले सहन गाह्रो भयो त्यहाँ। त्यस्तै हो नेपाली समाज। कुरा काट्नेको त म गरिनँ, मलाई घरबाट पनि गाह्रो त नभएको होइन, किनभने छोरी मान्छे आइसकेपछि सब्जी किन्ने माध्यम बन्नु पर्यो, काम गर्नु पर्यो भन्ने कुराहरू आइराखेको थियो।
हो,
मैले यो कुरा कहीँ भनेको छैन, तर आज यहाँ भने होइन, आइराखेको थियो। तर मैले माइतमा मेरो एकल मम्मीले हुर्काए तापनि मैले आफ्नो हातले दुःख कहिले गरेको छुइनँ नि त। मैले धागो बाट्नु आउँदैन, मेरो दिदीले गर्नुहुन्थ्यो, अस्ति खस्नुहुने दिदीले। मलाई स्वेटर बुन्नु आउँदैन, मसँग सिप छैन होइन। मैले पछि चाहिँ हल्का मैले सिकेको छु, तर त्योभन्दा अगावै म पढिन्जेल थिएन। अनि मैले इभन खाना पनि त्यति पकाउनु पर्दैन थियो, मैले खालि सरसफाइ गर्नेहरूमा हेल्प गर्थेँ। दिदी मम्मी हुनुहुन्थ्यो, दिदी बिहा गरेपछि चाहिँ हल्का गर्थेँ होइन। अनि त्यो क्रममा अब त्यस्तो त्यस्तै भयो। अनि दाइले क्लास 8 बाहिरबाट पढ्नुमा सक्नुमा चाहिँ सफल हुनुमा धेरै दाइको हात छ र उहाँलाई धन्यवाद दिन चाहन्छु।
एकदम हो,
अनि त्यसपछि म टिआरएसएस पढेँ। अनि त्यसपछि फेरि त्यस्तो भएर अनि म फेरि 9, 10 को चाहिँ मैले बाहिरबाट दिएको।
प्राइभेट एसएलसी चाहिँ प्राइभेट।
ल ठिक छ, त्यो दुःखको कुराहरू है सुनाउनु भयो र हामी अलिकति खुसीको कुरा गरौँ।
हजुर हजुर।
र अब कहिलेकाहीँ जीवनकालमा है विभिन्न फेज आउँछ नि त, कहिलेकाहीँ एक आपसमा एकअर्कालाई सरप्राइज दिने कुराहरू, त्यस्तो कुनै सरप्राइजहरू, गिफ्ट सरप्राइजहरू, कुनै पनि सरप्राइजहरू तपाईँहरूले कसकोबाट बढी जस्तो हुन्छ त्यस्तो केही?
हजुर हजुर। अब यसलाई चाहिँ मैले नै खोलिहालेँ म।
हजुर।
यो विधामा चाहिँ म साह्रै कमजोर छु
अँ
सरप्राइज गराउने कुरोमा, होइन?
अँ
पहिले नै भनिहाल्छु म, होइन? म यो विधामा साह्रै कमजोर हो, होइन?
अँ अँ अँ
उनले नै धेरै पटक यो सरप्राइजहरू दिइसकिन्, होइन?
अँ
कहिले घडी दिने, कहिले त्यो कार्डहरू पहिला अब स्कुलमा त्यो समयअनुसार क्याम्पमै हुँदै पनि सरप्राइज दिने बरु।
अँ उम्, उम्, अँ,
यो कुरोमा खै यो कसरी हो के हो म आफैलाई पनि थाहा छैन। सरप्राइज दिनुपर्छ भन्ने कुरोमा चाहिँ त्यो अब साह्रै पुरानो जमानाको मान्छे पनि होइन होइन, तर अब यो माहौलमा चाहिँ म कमजोर छु।
तपाईँ स्वीकार हुन्छ नि यसमा?
म एकदम यो चाहिँ पहिले स्वीकारिहाल्छु म।
उहाँको बर्थडे पनि थाहा छैन कि तपाईँलाई?
त्यो त थाहा छ, त्यति चाहिँ
थाहा छ है। तपाईँकोबाट तपाईँ त बर्थडे सरप्राइज दिनुहुन्छ भन्ने उहाँले भनिहाल्नुभयो।
त्यो यस्तो पनि होला, म त्यसलाई ठुलो कुरो पनि लिँदिनँ। अब हुन्छ नि आशा एक्सपेक्टेसन चाहिँ बढी लेडिजले नै गरिँदो रहेछ भन्ने कुरा चाहिँ अब म चाहिँ खुल्ला रूपले भन्छु है, चाहे मलाई जे नै भनौँ होइन, तर खुल्ला रूपले नै भन्छु।
गरेको
अलि एक्सपेक्टेसन अनि भन्ने कुराहरू आफ्नो चाहनाहरू लुकाउने छोरी मान्छेहरू नै हुन्छ, तर म त्यसमा चाहिँ अलिक नलुकाउने परेँ क्या जस्तो लाग्छ म आफैलाई। म चाहिँ भनिहाल्ने क्या उहाँलाई, केही कुराहरू कमी कमजोरी भयो भने नि भनिहाल्ने, अनि मलाई यस्तो गर्नु थियो भनेर चाहिँ त्यो धेरै लामो तडफा राख्न सक्दिनँ आफूलाई। आफ्नो गर्नेतर्फ गरिहाल्ने, उहाँले गर्नु भएन भने पनि त्यो गरेन भनेर म आफूले गुनासो पनि नगर्ने, तर मेरो त कट्यो नि त है भन्छु।
एक्सपेक्टेसन।
यो
अब चाहिँ क्यालेन्डरमा
होइन, अब चाहिँ पछिल्लो समयमा चाहिँ
होइन,
रिमाइन्डर छोड्दै अब।
त्यो भनेको नेपालको कुरा हो।
ए
अनि यहाँ आएपछि उहाँले दिनुभएको छ, जिरो चाहिँ हुनुहुन्न अहिले हालमा चाहिँ दिइसक्नु भएको छ, 2-3 पटक कति दिनुभएको छ मलाई सरप्राइजको रूपमा।
सिक्नु धेरै समय लाग्यो भनौँ न मलाई यो विषयमा अलिकति, अब त्यो भएर नेचरली फ्लो भएन भनौँ न,
होइन, म चाहिँ देख्थेँ नि त, छोरी मान्छे अलिकति यताउता हेरिन्छ नि त, त्यो भएर पनि होला। अब बर्थडे मानिराखेको हुन्थ्यो, केक काटिराखेको हुन्थ्यो, विराटनगरमा सबै देखिन्थ्यो, कुरा हुन्थ्यो हाम्रो लेडिज लेडिजको होइन, यसरी सरप्राइज गरेको मेरो हस्बेन्डलाई, कसैको आर्मी थियो, कसैको पुलिस थियो, बुढाहरू होइन, 3 फुले 2 फुले होइन, अनि आफू त टिचर होइन, त्यो राम्रो त राम्रै स्कुलमा हुनुहुन्थ्यो र पनि उहाँहरूको भन्दा त अब होइन। अनि अब फेरि गाह्रो थियो नि त त्यहाँ बस्न पनि त्यतिखेर, माओवादीको कालमा कति गाह्रो हुन्छ, अनि लुकेर बस्नुपर्ने अवस्थाहरू थियो। अनि उहाँहरूको कुरा सुन्दा बुझ्दा आफ्नो अनुसारले गर्ने हो, आफ्नो घाँटी हेरेर हाड निल्ने हो, आफ्नो औकात अनुसारले गर्ने हो।
औकात
जे जस्तो छ आफूसँग त्यसैमा खुसी रहने पनि पर्छु म। कसैको अरूको हेरेर म खिन्न परेर बस्ने छुइनँ। ममा जे छ, अरूको हातमा हिरा छ, मेरोमा पत्थर छ भने म मेरोमा पत्थरसँग खुसी हुन्छु। म त्यस्तो व्यक्ति हुँ। त्यही भएर म उहाँलाई सरप्राइज गराइदिन्थेँ उहाँ विराटनगरमा।
हुन्थ्यो हुन्थ्यो,
मेरो खासै कमाइ थिएन, उहाँले नै चलाउनु पढ्नु भनेर दिनुभएको,
जम्मा गरेर।
जम्मा गरेर राखेको हुन्थ्यो यो चाहिँ उहाँको बर्थडेको लागि भनेर। पछिल्लो समयमा मैले पनि ट्युसनहरू गरेँ, त्यहाँ सानोतिनो बच्चाहरूलाई पढाउँदै गरेँ होइन।
ए
मैले त्यहाँबाट एउटा बेसिक क्लास कम्प्युटरबाट पनि कोर्स गर्दै पनि थिएँ। त्यहीँ मलाई अफर आयो जागिरको, तर मैले त्यो जागिर चाहिँ अब दुर्भाग्य भनौँ न, मेरो पेटमा बच्चा आएर म बिरामी सिकिस्त भइगएँ, मेरो नाम निस्किएको थियो, मैले इक्जाम दिएको थिएँ पैसा तिरेर फर्म भरेर, तर मैले गर्न पाइनँ। त्यो चाहिँ मेरो पहिलो। अनि साथीहरू बोलाउने, अनि आज चाहिँ चुपचापै उहाँ आउनुहुन्छ ट्युसनबाट, अनि त्यसपछि एकैचोटि ढोका उघारेर छिर्दाखेरि चाहिँ भनेर म त्यसरी सरप्राइज एक दुईपटक गराएको छु। अनि त्यहीबाट चाहिँ उहाँले पनि अब सिकोस् भन्ने पनि मलाई लाग्थ्यो घरिघरि।
यो कुरो चाहिँदो रहेछ है कहिलेकाहीँ चाहिँदो।
तर धेरै होइन, धेरै समय लाग्यो मलाई त सिक्न अलिकति त्यो मामिलामा चाहिँ समयसँग अलिक बग्न सकिनँ भनौँ न त्यसलाई। अब
ल ठिक छ, अब यसमा अब सुधार पक्कै पनि आउँछ होला।
अब उहाँको पालो हो नि त।
अब कसको आउँदैछ बर्थडे पनि थाहा छैन होइन।
हाम्रो
अब
बर्थडे त मेरै पहिला आउँछ, अनि त्यसपछि सँगसँगै छ, मेरो
ए
त्यति फरक छैन।
पहिला आउँछ अनि उहाँको आइहाल्छ।
पाला पाला रहेछ।
हजुर,
अब जस्तै तपाईँहरू एक आपसमा कतिको जान्नुहुन्छ एकले अर्काको मनपर्ने कुराहरू होइन?
हजुर
जस्तै खानेकुराको कुरा गरौँ, तपाईँलाई कतिको थाहा छ उहाँलाई मनपर्ने कुरा होइन? के मन पराउनुहुन्छ बढी जस्तो खाने परिकारमा के उहाँको के हो फेभरेट चाहिँ?
हजुर,
गाह्रो कुरा है।
होइन प्रायः अब थाहा हुन्छ होइन हुन त, अनि यत्रो समय हामीले बिताएका छौँ होइन, त्यो हुनाले गर्दाखेरि अब खाने जस्तै अब सब्जीहरूमा अलिक बढी फ्राई गरेको चाहिँ उसलाई खुब मनपर्छ होइन, बढी ग्रेभी भन्दा पनि सब्जीहरूमा।
फ्राई गरेको ग्रेभी ग्रेभी फ्राई एकदम
अनि अब राइसको कुरो भने बढी हामी राइसै खान्छौँ अहिले पनि। मलाई पनि दिनमा एकपल्ट राइस नखाइ हुँदैन, अब त्यो अरू अरू खाएर चित्त बुझ्दैन भनौँ न, अनि पेट अगाइरहेको हुन्छ र पनि के भएन भएन भन्ने भन्ने हुन्छ।
त्यो बानी लाग्यो जे खायो भने मन अघाउँदैन।
त्यसो भन्दा अलिक राइसमा पनि अलिकति सुक्खा खालको होइन, अलिकति फुरुरु पर्ने त्यस्तो खालको अलिकति खुवाइमा उनको छ। अनि बाहिर गएर आउटिङ गएर अब त्यस्तो धेरै हामी दुईजनै त्यसमा चाहिँ हामी त्यति फन्ड छैनौँ। समटाइम जान्छौँ, खान्छौँ फ्यामिलीसँग होइन, यसो हेरेर के छ यही हुनुपर्छ भने चुजी चाहिँ छैनौँ हामी खानेकुरामा। तर घरमा अब एज ए अब जेनरल्ली अलि बढी फ्राई गरेको उनले मन पराउँछन् होइन, अनि अलिअलि झोल पनि, तर ग्रेभी भन्दा पनि बढी फ्राइड मनपर्छ।
ओके, सही हो।
यत्रो लामो जीवन बिताइसकेको छौँ होइन, त्यसलाई असही भन्यो भने त फेरि उहाँको गाह्रो होला नि त होइन।
गाह्रो हो,
मिलेको छ, जे होस् मिलेको छ, मिलेको छ।
मिलेको छ, 100% नै मिल्यो नि।
अब बुढेसकाल लाग्दैछ, पछि चाहिँ त्यो अलिक फ्राई र फ्राईसँग अलिक ड्राई खाना खान चाहिँ गाह्रो पो हुने हो कि, टेन्सन लाग्दैछ।
फ्राई घटाएर झोल थप्नुपर्ने हुन्छ।
हजुर,
उहाँ सरको चाहिँ के हो फेभरेट तपाईँलाई, तपाईँको
सरको फेभरेट त भनिहाल्नुभयो उहाँ आफैले अघि नै, अब नजान्ने कुरो हुँदैन भनेर अब भन्नु पो गाह्रो भयो त।
अघि
मलाई लागेको चाहिँ उहाँको फेभरेट चाहिँ के हो भने उहाँ एकदम सजिलो हुनुहुन्छ, एकदम खानामा चाहिँ सजिलो हुनुहुन्छ होइन।
कुनै आइटम
अब खानामा चाहिँ भनेर चाहिँ लाग्दा चाहिँ फेरि धेरै अर्थ लाग्छ अरे, अन्य अर्थ नजाओस् होइन, चाहिँ भनेर त्यसलाई मात्रै भनेको अरूमा पनि राम्रै हुनुहुन्छ। अनि उहाँको विशेष गरेर उहाँ आफैले नै भनिसक्नु भएको छ, एकदम खाना सब्जी नै हो, किनभने उहाँलाई खाना नभई चाहिँ हुँदैन।
एकदम
म चाहिँ एक छाक नखाउन कहिलेकाहीँ भन्ने, अलिक कहिलेकाहीँ अल्छी लाग्छ नि त, अनि नखाउन आज यस्तो खाएर गरौँ न होइन, अरू अरू खाएर ड्राई फ्रुटहरू भन्छु। उहाँले चाहिँ होइन ठिकै छ नि त, तिमी गर्दैनौ भने नि म गरेर अनि खान्छु भन्नुहुन्छ हो। अनि खाना नै बेस्ट लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मिल्यो मिलेन उहाँले भन्नुहुन्छ है,
होइन हो, मलाई चाहिँ प्रत्येक दिन खाना नखाइ चाहिँ चित्तै बुझ्दैन क्या। अब राति कहिले 12 बजिसकेको हुन्छ, राति कहिले के कामले बिजी भएर भोक लाग्यो भने अरू खाएर चित्त बुझ्दैन, अलिअलि भने खाना खाएरै भए पनि
म त सुतिदिन्छु।
यो समस्या मेरो पनि छ क्या, यो समस्या।
बरु एक घन्टा जति एकछिन कुर्ने होइन, खाएरै सुत्नुपर्छ अलिकति त भन्ने त्यो खासै राम्रो त होइन। सबैले हेल्थ वाइज पनि अब भर्सक चाहिँ अब कम गरेको नै भन्ने खालको कुरोहरू हुन्छ होइन।
म चाहिँ के गर्छु भने यसो सम्झिन्छु भोलिसम्म त भन्ने हुन्छ नि त, अब आज जे छ त्यसमै रमाउँ भन्नेतिर क्या। अनि जस्तै अब म अलिकति तपाईँ खानेकुरामा त आइसकेको कुरो होइन, तपाईँको कपडाहरूको होइन कलर वाइज तपाईँलाई मनपर्ने कलर, फेभरेट कलर, जस्तै अब म्याडमलाई चाहिँ प्रायः जस्तो कुन कलर चाहिँ पिक गर्नुहुन्छ प्रायः?
कहिलेकाहीँ समयअनुसार चेन्ज पनि हुनसक्छ, तर सबभन्दा बेस्ट त उनको रातो हो होइन, रातो, अनि त्यसपछि सेकेन्डमा अब ब्लू पनि आउँछ होइन, ब्लू अनि ग्रिन।
हो,
तर अब कहिलेकाहीँ यो के हुन्छ भने यो कलरको कुरोमा एज समयअनुसार कोही बेला होइन त्यसलाई अलिकति त्यो अलिक फेड भएर होइन अर्को पो बेटर हो कि भन्ने पनि हुनसक्छ, तर जेनरली अहिलेसम्म चाहिँ बेस्ट चाहिँ रेड नै हो उसको।
समय चाहिँ हो है।
सही नै हो। रेड म चाहिँ किनभने भन्ने पनि गर्छु नि त, अलिकति भन्ने गरेपछि त्यो उहाँहरूलाई नोटिस पनि भइराखेको हुन्छ। उहाँले बरु कुन हो फेभरेट त्यति भन्नुहुन्न, म चाहिँ भनिराख्छु। पहिला मेरो फेभरेट थियो रेड, अहिले पनि मेरो रेड जाँदैन जान त, तर पनि अब नेक्स्टहरू पनि अहिले पहिला नआउनेहरू पनि आइसकेको छ अहिले लाइन लागेर। हजुर,
सरको चाहिँ फेभरेट कुन कलर हो तपाईँलाई?
सरको यही हो भन्ने छैन, म सोध्ने गर्छु, मेरो फेभरेट कलर कुनै छैन भन्नुहुन्छ, तर मेरोबाट चुजी फेभरेट चाहिँ उहाँलाई लाइट ब्लू अनि हल्का रेड अनि वाइट मेरोबाट चाहिँ। उहाँले त भन्नुहुन्न, मेरो सबै हो भनिदिनुहुन्छ, के गर्नु अब होइन।
जे पाउँछ त्यही होइन।
अनि उहाँको चुजी नै छैन, देखिनँ मैले यतिको हाम्रो जीवन यात्रासम्म।
ओके, ल ठिक छ। किनभने अब सरलाई त हामी देखिरहेको हुन्छौँ विभिन्न होइन ड्रेसहरूको कुराहरू। हामी छोरा मान्छे फेरि के हुँदछ भने नि, हामीले त्यो कलर चाहिँ नि त्यो कुनै मतलबै नहुने क्या, जे आउँछ नि जे भेट्छ नि बजारमा।
हजुर,
म त सपिङ गर्नु गयो भने मेरो कार्ड भरिन्छ,
यो कलर, यो कलर, यो कलर, विभिन्न कलरको।
त्यो मलाई त्यो मन पर्छ पर्दैन, त्यो यसो साइज हेर्दाखेरि हो भने नाप्ने कुरा पनि हुँदैन, अनसाइज भयो भने फ्याँकिदिने, घरमा ल्याएर किनिदिने हो क्या।
ए ए
कार्ड भरिन्छ, आधी घन्टा भयो भने मेरो कार्ड भरिन्छ, तर अरू गयो भने चाहिँ 2-3 घन्टामा पनि दुईवटा कपडा बोकेर आइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ मलाई चाहिँ त्यो कुनै पनि हुँदैन। म प्रायः जस्तो ग्रे लाउँछु, ब्ल्याक लाउँथेँ एउटा समयमा, कालखण्डमा, टिनेजमा चाहिँ। त्यो एउटा फेरि एउटा छुट्टै मजा आउने क्या कालो लाउनु। अनि अहिले चाहिँ अलिकति अब हाम्रो भनौँ न कलर अनुसारले पनि होइन, अब स्किन कलरको कुराहरू हुन्छ नि, त्यो अनुसारले म्याच गर्ने कुराहरू हुन्छ। त्यसरी जाँदाखेरि चाहिँ म अलिकति डार्क कलर र अलिकति लाइट कलर माथि लाउने त्यस्तो कुराहरू गर्छु। त्यो अनुसारले चाहिँ छोराहरूले पनि चुज गर्नुपर्दछ, छोरा मान्छेहरूले पनि। अनि सुज के छ कलरहरू, अब हामी कहाँ जाँदैछौँ, के इभेन्टको लागि जाँदैछौँ, त्यो अनुसारले चाहिँ फर्मल ड्रेसको कुराहरूमा अलिकति हामी पनि त्यसमा ध्यान चाहिँ गर्नुपर्ने रहेछ।
पर्ने रहेछ।
तर हामी चाहिँ के भने छटाछुटुक मुख धोयो हिँडिहाल्थ्यो, त्यो छ नेचुरल, जहिले पनि ह्यान्डसम हुन्छ नि त
भन्ने चाहिँ हाम्रो कन्फिडेन्स
कन्फिडेन्स हो त्यो।
पहिला पहिला चाहिँ ड्रेसको लागि म धेरै नै कमेन्ट गर्थेँ उहाँलाई, अलिकति चटक्क मिलाएर नै हिँड्नुहोस् न भन्ने खालको लाग्थ्यो क्या, त्यस्तो लाग्थ्यो। पछिल्लो समयमा अहिले बरु मलाई भन्नुपर्छ होला, उहाँलाई पर्दैन, खुसी लागेको छ।
राम्रो कुरा आयो
एकदम। होइन, अब यो कलरको कुरोमा अघि नै आइगयो, अलिक प्लेन भयो, सादा भयो भइहाल्छ मलाई चाहिँ होइन, सेतो भए पनि अथवा ब्लू होइन, स्काई ब्लू डार्क भए पनि, तर यो चेक टाइपको चाहिँ त्यति मलाई मन पर्दैन, प्लेन टाइपको जुनसुकै कलर भए पनि लगभग
चाहिँ ओके छ। र अब जस्तै कहिलेकाहीँ जीवनमा है अब हिँड्दै जाँदाखेरि ठाकठाक ठुकठुक पनि पर्छ होइन, पर्छ नि त, सबैकोमा पर्छ। कसैले पर्दैन भन्यो भने त्यो अलिकति त्यहाँ अलिकति केही छ कि भन्ने जस्तो अलिक शङ्का गर्नुपर्छ अरे भन्छ नि। कहिलेकाहीँ यस्तो ठाडा ठुक पर्छ तपाईँहरूकोमा?
त्यो अघि पनि सुरुमा पनि आयो, मायामा कहिलेकाहीँ झगडा पनि हुन्छ, ईर्ष्या पनि हुन्छ होइन, कहिलेकाहीँ अब के भन्ने त्यो आफूले घुर्क्याउने कुराहरू पनि हुन्छ। सबै कुरा हुँदा नै एउटा मिठास हुने एउटा जिन्दगीको होइन, त्यो एउटा मसला हो नि।
मिठास आउने।
अनि मात्रै एउटा सब्जीमा नुन खुर्सानी यी सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यो हुनाले त्यसको मजा हुन्छ, अनि मात्रै आहा भन्ने कुराहरू हुन्छ, स्वादको अनि मात्रै कुराहरू हुन्छ क्या होइन।
मजा आउँछ।
नुनै मात्रै धेर भयो भने नि ठिक हुँदैन होइन, त्यसको ब्यालेन्स सहित सबै कुरोहरू हुनु पऱ्यो, त्यो हुन्छ स्वाभाविक रूपमा।
हुँदैन। सबै कुरो।
कहिलेकाहीँ विचारहरू मिल्दैन होइन, कहिलेकाहीँ त सल्लाह त्यस्तो ठुलो कुरोहरू हुँदैन हाम्रो, किनभने अब यो प्लानिङ गर्ने भनेर हामी सँगै बसेर नै हामी एक आपसमा एउटा प्लान कोरेरै काम गर्छौँ होइन, त्यो प्लान अनुसार नै हाम्रो अगाडि बढ्छ।
मुड।
तर कहिलेकाहीँ के छ भने मेरो चाहिँ अलिक छिटो भुलिहाल्ने क्या, मेरो बाई नेचर त्यो कहिले डिलिट हुन्छ हुन्छ दिमागबाट थाहा हुँदैन। यस्ता कुराहरू कहिलेकाहीँ त्यो ब्याकअप हुनु समय लाग्ने, यसले कहिलेकाहीँ त्यो निम्ताउँछ एकछिन होइन। तर अब त्यस्तो ठुलो लामो त्यस्तो झगडै हुने गरी अब हुँदैन धेरै, किनभने मेरो श्रीमतीले पनि होइन यसलाई यसरी गर्नुपर्छ भनेर उनले सोल्युसन मैले भन्दा अगाडि उनको हुन्छ क्या। त्यो हुनाले अब राम्रो कुरोलाई अब ल नि त भन्ने खालको कुरोहरू हामी बढी जस्तो सरसल्लाहमा गर्छौँ। र मेरोभन्दा निर्णयमा अलि निर्णायक, अलिक स्ट्रङ, अलिक भूमिका चाहिँ मेरो श्रीमतीको नै हुन्छ।
भूमिका।
त्यो हुनाले अब यसो हेरेर हो होइन भन्ने कुरो चाहिँ म हेर्छु, ठिक छ भने चाहिँ ओके ठिक हो
फाइनल डिसिसन चाहिँ उहाँबाट आउँछ।
भन्ने कुराहरू हुन्छ। अलिअलि हुन्छ त्यो कुराहरू हुन्छ, अलिअलि मन ठाकठाक ठुकठुक हुन्छ, तर एकछिन हुन्छ, केही मिनट, 5-10 मिनट, आधी घन्टा त्यति नै हो।
यसमा जस्तै अब झडकझुडुक परिगयो, कोही बेला पर्छ नि, बाई नेचर पर्छ नि, कोही बेला के मुड हुन्छ, कोही बेला कुन अवस्थाले के भन्छ, त्यो भई त्यो नहुने भन्ने कुरो छैन, सबैकोमा हुन्छ।
हजुर हजुर हुन्छ।
तर यतिखेर भडकभुडुक भइहाल्यो होइन, भयो भने त्यतिखेर चाहिँ फकाउने चाहिँ को हुन्छ अन्तिममा?
अब त्यसको जवाब चाहिँ अब यतै श्रीमतीले नै दिनुभयो भने
तपाईँकोबाट सुन्नु यो चाहिँ
ए भनिदिनुहोस् न हौ।
सजिलो हुन्छ होला हौ।
फकाउनु माहिर चाहिँ को छन् फकाउनु?
ओके,
अब
त्यो पनि कला हो नि फकाउने पनि एउटा।
नढाँटी भन्नुपर्दाखेरि रिसाउने त छोरी मान्छे नै हुन्छौँ नि त, तपाईँहरूको नजरमा पनि त्यही पक्कै पनि छ होला होइन? छोरी मान्छे भोगिराख्नु भएको होला। म सिधै कुरा भनिहाल्छु, छोरी मान्छे नै बढी रिसाइन्छ अनि ठुस्किने पनि छोरी मान्छे नै हुन्छ, तर फकाउन चाहिँ हतपत अघि सर्दैन।
हजुर। सर्दैन। के हो यो नि, बाई नेचर हो, इन्टेन्सन हो कि के हो त्यो?
यस्तो हुन्छ नि त, मैले अघि भने नि, छोरामा आफ्नो श्रीमानले नै माया गरोस् जस्तो फिल हुन्छ क्या, हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ क्या। तर म चाहिँ त्यस्तोमा चाहिँ 100% म के अरे छुइनँ, पर्दिनँ। उहाँलाई नै सोध्नु हुँदा पनि हुन्छ। उहाँको एउटा इक्जाम्पल, उहाँको पनि गल्ती थियो थिएन, मेरो पनि 100% गल्ती हो होइन, तर चाहेर या नचाहेर कहिलेकाहीँ मैले दिल दुखाएँ भने म उहाँको दिल दुखेको चाहिँ म सहन सक्दिनँ होइन, म फकाइहाल्छु। म छोरा मान्छे हुनु नि जस्तो लाग्छ क्या वास्तवमा भन्नुपर्दा चाहिँ। म यदि मेरो ठाउँमा उहाँ हुनुहुन्थ्यो भने म कति फकाउँथेँ फकाउँथेँ।
तपाईँले यो सिक्ने बेला भयो ताली।
अनि यो लाइफ जिउन नै एक आपसको कम्बिनेसनको कुरोहरू हुन्छ, त्यसको त्यसले नै मजा गरिरहेछ।
हो, त्यो जस्तै भनेपछि तपाईँ फकाउनुहुन्छ प्राय?
होइन, फकाउनै पर्दैन त्यति साह्रो, किनभने हाम्रो विशेष गरेर त्यस्तो उहाँले अघि भन्नुभयो आधी घन्टा समथिङ ठाकठाक ठुकठुक भन्नुभयो, तर मलाई त्यो पनि याद छैन। चित्त बुझेन भने ड्याङडुङ भन्ने हो अनि आफ्नो काम गर्ने हो। लेन्दी कुराहरू भयो भने पनि हामी नबोली बसेको अहिलेसम्म छैन, हामी त्यस्तो छैन,
त्यस्तो त्यो दिन त्यस्तो छैन।
त्यस्तो छैन अहिलेसम्म चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन, अब एकछिन हुन्छ चित्त नबुझेको कुराहरू।
म बोलिनँ भने पनि उहाँले बोलाइहाल्नुहुन्छ त, उहाँले नै धेरै फकाउनुहुन्छ सिधै कुरा भन्नु पर्दा, किनभने ठुस्किने अघि भने नि, भनेको बावजुद नै बुझिहाल्नुभयो, किनभने रिसाउने धेरै छोरी मान्छे परेकोले फकाउने उहाँ नै धेरै पर्नुहुन्छ। मैले जान अन्जानमा कहिले काहीँ उहाँको चित्त दुखाउन पुगेँ भने फेरि चुपो लागेर होइन केटी पो त म त कहाँ फकाउँछु भन्ने चाहिँ हुँदैन। म पनि मेरो गल्तीलाई स्वीकार्दै उहाँलाई भनिहाल्छु, अथवा तपाईँको यस्तो थियो नि त त्यही भएर मैले यस्तो भनेँ, नेभर माइन्ड होइन, माइन्ड नगर्नु है भन्ने कुरा त भयो नि त।
ल ठिक छ। अब हामीले हाम्रो कुराहरू त गरिसक्यौँ है, र अब थोरै हामी एउटा जीवनमा है यत्रो लामो समयसम्म हामी एउटा जीवन काट्दै आउँदाखेरि एउटा व्यक्तिगत हिसाबले चाहिँ तपाईँसँग जान्न चाहेँ, के छ यस्तो रिग्रेट केही छ?
हजुर,
मैले चाहिँ यो गर्नु पाइनँ, यस्तो गर्नु मेरो इच्छा थियो, यो सपना थियो, यो पुगेन भन्ने त्यस्तो कुनै त्यस्तो चिज छ?
त्यसरी नै डाइरेक्ट चाहिँ छैन, तर अब के हो भने अब आफ्नै भाग्यले भनौँ न, कर्म त के भनौँ, आफ्नै भाग्यले हामी जन्म्यौँ भुटानमा, होइन। अनि अब त्यसो भएपछि एउटा ठिकै एउटा टिनेजरको हुनु हुनु खोज्दै गरेको एउटा बच्चा, होइन, आफ्नो जन्मथलो छोडेर त्यो पनि एउटा सुनसान रातमा, होइन, एउटा पोको पत्यारो सानो बोकेर एउटा अभिभावकसँग जङ्गल जङ्गल हिँड्दै त्यो आफ्नो देशलाई 10-12 दिन लाएर पार तर्दाको त्यो पीडाले, होइन, अब त्यति राम्रो भने जस्तो त्यो आफ्नो गाउँलाई चाहिँ अवलोकन गर्नु पाइएको थिएन, एकचोटि फेरि हेर्नु पाए कस्तो थियो होला भन्ने खालको त्यो कता कता आइरहन्छ क्या त्यो कुराहरू, होइन। त्यसले सताउँछ। आफू खेलेको, आफू पढेको स्कुलको यादहरूले, त्यसले मलाई अलिकति त्यहाँ जानु पाए हुन्थ्यो नि एकचोटि चाहिँ भन्ने खालको चाहिँ हुन्छ। अनि पछि आएर अब क्याम्पको बसाइ त सबै अब त्यही नै हो, सबैको एउटा चाहिँ आफ्नो भोगाइ जेनरली एउटै हो। कसैको अलिकति दुई चार पैसा बाहिर गएर कमाएर लिएर एक दुई रुपियाँ बढी हुन्थ्यो होला, तर समग्रमा त एउटै एउटा तहमा हामी बसेर आयौँ, होइन।
हजुर
अनि अब त्यहाँ आएर मेरो सबैभन्दा पहिला चाहिँ क्याम्पमा आएर एउटा बस्दै गर्दा, होइन, त्यहाँ पढ्दै गर्दा एउटा लक्ष्मीप्रसाद देवकोटाको म 7-8 मा हुँदाखेरि उहाँको कविताहरू, उहाँको लेखहरू हेर्दाखेरि एकचोटि एउटा साहित्यिक सृजनामा गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने खालको एउटा त्यसलाई कन्टिन्युटी गर्नु पाए हुन्थ्यो भन्ने एउटा एकदम भित्री चाहना चाहिँ थियो क्या मलाई नि।
हजुर
एउटा त्यो साहित्यको मार्फत आफ्नो पीडाहरू पनि पोख्न पाइने भन्ने हिसाबले एउटा त्यो थियो। तर अब हाम्रो क्याम्पको बसाइले अब त्यहाँ लाग्दाखेरि पेट नभरिने, होइन। जब एसएलसी गऱ्यौँ त्यसो भएपछि त के गर्दा अब के अरू केही उपाय थिएन, अब के गर्दा टिचर हुने, होइन। कुन विषय चाहिँ आफूले पढियो भने पढाउनु पाइन्छ, अलिकति पैसा दुई चार पैसा कमाइन्छ र यसो पेट पालिन्छ भन्नेमा गइयो, होइन।
तपाईँले त साइन्स पढ्नुभयो।
तर पहिला चाहिँ त्यो पढ्नुभन्दा अगाडि म साहित्यिकमा नै एकदम गर्छु भन्ने एउटा सोचले एउटा थियो भनौँ न, त्यो एउटा बच्चा मस्तिष्क। तर एसएलसी गरेर सक्दा नसक्दा अलिकति मोड फेरियो भनौँ न, त्यो मोड फेरियो। अनि अब परिस्थितिले खासै म दमकमा क्याम्पमा टिचिङ गर्ने अलिकति, होइन, एसएलसी गरेपछि अनि साइकल लिने, अनि त्यहाँ एउटा क्याम्पमा त्यहाँ दमकमा कुनै एउटा कलेजमा गएर मेजर म्याथ अथवा इङ्ग्लिस लिएर गर्ने, त्यसो भने म्याथ यसो पढाएर भए पनि यसो पेट त पालिन्छ होला नि भन्ने एउटा योजना चाहिँ बनाएको थियो होइन। अनि तर अब त्यो परिस्थिति पनि फरक भइदियो। कसरी भन्दा एसएलसी गरेपछि हाम्रो अब नाम त नलिउँ अब होइन, उहाँसँगको अलिकति जो करिटासमा काम गर्नुहुन्थ्यो उहाँसँगको अलि वैचारिक त्यो मत भिन्नता थियो हाम्रो क्याम्पको बसाइमा। उहाँ त्यहीँनिर कार्यरत मान्छे वरिष्ठ, अनि त्यो हुनाले अब उहाँसँग धेरै विचारहरू मिल्दैन होला भनेर म बाहिर गएपछि सिधै विराटनगर गएँ। अनि अब के गर्ने त भन्दाखेरि अब कुन विषय चाहिँ आफूले पढ्यो भने पछि अलि जागिर पाइन्छ त, के हो भन्दा टिचर हुने।
त्यो थियो नि त।
त्यसो हुँदाखेरि मैले साइन्स रोज्नुपर्छ, जहिले तिनै दुःख गरेर गर्छु भन्ने भयो होइन। आँट थियो, अब यता विद्यार्थी राम्रै भएको राम्रै गर्छु भन्ने भयो, राम्रो पनि हुँदै गयो, दुःख भयो अलिकति सङ्घर्ष, तर अब जे होस् अब लगातार रूपमा त्यहीँबाट महेन्द्र मोरङबाट आइएससी गरेँ होइन। तर पनि अलिकति साहित्यमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो, तर बिस्तारै समयले त्यसलाई पखाल्दै लग्यो, त्यसलाई पखाल्दै लग्यो, त्यो त्यतिकै त्यो भएर अहिले कहिलेकाहीँ गर्नुपर्ने भन्ने चाहिँ हुन्छ, तर अब त्यो कन्टिन्युसन नभएकोले गर्दाखेरि त्यो केही पनि दिमागमा चाहिँ आउँदैन।
किनारा लाग्यो, किनारा बनाउँदै लग्यो।
त्यो भएकोले कहिलेकाहीँ खड्किन्छ त्यस्ता कुराहरू चाहिँ। र ती यसरी अलिकति साहित्यिक सिर्जनामा लागेको भए हुन्थ्यो नि भन्ने खालको एउटा। अर्को कुरो आफ्नो देश एउटा सानै उमेरमा छोड्दाखेरि त्यो आफूले खेलेको पढेको त्यो स्कुल, त्यो गाउँठाउँ त्यहाँ जानु पाए हुन्थ्यो भन्ने चाहिँ त्यो दुईवटा कुरा चाहिँ मिसिङ हुन्छ।
मिस गर्नु।
अरू भन्ने कुराहरू अब सङ्घर्ष गर्दै जाने हो, यात्रा हो होइन। अरू कुरोहरू अब समयअनुसार अब फ्लो हुनुपर्छ भन्ने हो। अरू कुरोमा त्यस्तो खासै केही छैन मलाई, र आफ्नो लक्ष्यको कुरोमा।
ल ठिक छ। म्याडमकोबाट
हजुर,
तपाईँ एउटा व्यावसायिक अथवा भनौँ न तपाईँको प्रोफेसनली मोडल, गीत पनि गाउनु, सिङ्गर पनि हुनुहुन्छ होइन। अब यसमा तपाईँमा अब मान्छेको इच्छाहरू धेरै हुन्छ नि त होइन, त्यसमा के छ त्यस्तो रिग्रेटहरू, अझै यो गर्नु सके हुन्थ्यो भन्ने त्यस्तो कुनै सपनाहरू अधुरो भएको अथवा त्यस्तो केही छ?
यही कलाकारिता क्षेत्रलाई टार्गेट गरेर भन्नुपर्दा मलाई रिग्रेट भनेको यति चाहिँ लाग्छ, अलिकति अभावमा क्याम्पको बसाइमा होइन, अभावको बेला जति मैले अपर्च्युनिटी पाएको थिएँ त्यो बेला चाहिँ सोसल मिडियाहरू भएर र हामीसँग पर्याप्त भनौँ न सम्पत्ति भइदिएको भए, क्याम्पको बसाइ नभइदिएको भए, त्यसको मतलब म अलिक माथि सम्मान हुन्थेँ होला भन्ने महसुस चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ मलाई।
भइदिएको भए।
र अहिलेको यसमा चाहिँ अब म छिटो जन्मेँ, जति गरेँ म त्यसैमा खुसी छु।
त्यही हो, सन्तुष्ट हुनुहुन्छ
त्यस्तो। हजुर
अब त्यो थियो नि त, हाम्रो बसाइले, हाम्रो बसाइको अवस्थाले गर्दाखेरि चाहिँ हामीले जुन अपर्च्युनिटी भन्नुभयो नि उहाँले, त्यो कुराहरू पुरा हुन सकेन किनभने अभाव थियो नि त।
हजुर, म एकचोटि अब त्यही कारणले म आज यहाँ छु नि त। म क्लास सेक्टर स्कुल पढ्दाखेरि क्लास 3 मा हाम्रो कम्पिटिसन थियो, 9 सेक्टरको कम्पिटिसन थियो। त्यतिखेर एउटा मेरो सानो भजन, म त्यतिखेर डान्स मात्रै अलिअलि गर्दै थिएँ, गीत गाउनु चाहिँ मेरो खासै रुचि चाहिँ हो है, गीत गाउने रुचि हो। पछिल्लो समयमा म नाच्दा नाच्दै गीत गाउन थालेँ। रुचि मेरो सोच्दा पनि गाउने चाहिँ एकदम लङ टर्म रहन्छ, नाचगान भनेको त उमेर हुन्जेल मात्रै हो भन्ने पनि त्यो कुराले पनि सायद म गायन क्षेत्रमा छिरेकी हुँ। र गायन क्षेत्रमा छिर्ने क्रममा मैले भजनहरू गाउँथेँ। हाम्रै किराँत क्लबबाट नै सुरुवात त भएको हो। त्यो गाउने क्रममा मेरो अब कुनै पनि स्वर तालिम त छैन, तर पनि मेरो एउटा नेचुरली एकदमै तिखो आवाज छ, उनले गाउँछिन् भन्ने एउटा टिप्पणी गर्नुभएछ टिचरहरूले र मलाई एउटा मौका दिनुभयो। र त्यसमा एकदमै उहाँहरूले लगानशीलताको साथ मेहनत पनि गर्नुभयो। अनि त्यसमा चाहिँ कम्पिटिसनमा भिड्दाखेरिको क्रममा चाहिँ हाम्रै सेक्टर सफल हुनुभएको थियो। अनि त्यसको चाहिँ रमाइलो क्षण छ र त्यही कारणले आज म यहाँसम्म छु। त्यति बेला म एउटा कुनै सोसल मिडियाहरू हुनुहुन्थ्यो भने सायद अहिले कसरी भाइरल भएर आउँछन्, म त्योभन्दा कमीको वातावरण चाहिँ थिएन होला जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। धेरै नै भाइरल, म बाटोमा हिँड्नुहुन्न थियो, सानो ठुलाले मलाई चिन्थे क्या, त्यस्तोसम्म चाहिँ पुर्याए मलाई त्यो एउटा सङले। त्यो सङ पनि अलिकति भन्छु, अभिवादना गर्छु म भन्ने गीत थियो, सरहरूले नै दिनुभएको बनाएर। सायद अब मलाई त्यतिखेर गीत सङ्गीतमा मलाई थाहा थिएन होइन, अर्थ त्यति साह्रो थिएन। अनि त्यो के गीत थियो, कहाँबाट लिएको थियो मलाई थाहा भएन, सरहरूले बनाउनु भएको सिर्फ मलाई थाहा छ। सरहरूले मलाई त्यही गाउनु दिनुभयो। त्यो गीतले मलाई सरहरूको काँधमाथि चढ्न सफल पनि भएको छु। त्यो याद आज मलाई झलझली आउँछ कि त्यतिखेर मलाई मतलब भएन, मलाई उचाल्नु भयो, मलाई काउकुती लाग्यो होइन, त्यस्तो मात्रै भयो। अरू मान्छेहरू ग्राउन्डभरि देखेँ, मेरो आँखा हरायो, केही वास्ता भएन। तर त्यो कारणले आज म यहाँ रहेछु भन्ने चाहिँ अहिले महसुस भयो।
अब हामी थोरै केही हेर्छौँ, केही व्यक्तिहरूलाई होइन फोटो देखाउँछौँ, अनि हामी किनभने हामीसँग अलिकति समय पनि भइसकेको छ, पाइन्छ, मजाले पाइन्छ।
हस् हस्, नचिन्न पनि पाउँछ नि।
ल ठिक छ, ओके।
कोसिस गरौँ।
उहाँलाई त अघिदेखि देखाउँदै हुनुहुन्थ्यो।
चिन्नुहुन्छ नि, चिन्नुहुन्छ नि? ए अँ, अघि त्यो चिन्नुहुन्छ नि?
हजुर, किन पक्कै मलाई चाहिँ यो चाहिँ मलाई हिजै उहाँसँग कुरा गरेको थिएँ हो कि होइन,
हाम्रो गफ नै भएको थियो अलिअलि।
उहाँले राजेश पाल पनि पक्कै ल्याउनुहुन्छ।
डाउट गर्नुभएको थियो?
तपाईँलाई प्रश्न राख्छु, तपाईँले राजेश पाल नै यहाँ अगाडि ठ्याक्क ल्याउनुको केही छ कि?
त्यस्तो के छैन, राई is king हो नि त, राई is king.
ओके,
तपाईँले काम पनि गर्नुभएको छ, धेरैवटा गर्नुभएको छ।
हजुर हजुर हजुर।
हामीले कोभिडको गीत पनि गाएको थियौँ, हामीले क्या सुट गरेको है,
वाउ, एउटा धेरै त्यसको यो रिमार्केबल छ कि
हामीले क्लिभल्यान्डमा गएर सुट गरेको हामीले है, अनि त्यो याद छ।
त्यसको सङ्घर्ष। हजुर,
के छ कसरी कसरी उहाँसँग धेरैवटा काम, धेरै ठाउँमा काम गर्नुभयो है, धेरै गीतहरूमा काम गर्नुभयो तपाईँले।
हेरिराख्नु भएको छ दाइले। मसँग पहिलो गीत उहाँले लेख्नुभएको शब्द विशाल छाती काम गर्न सफल भएको छ। उहाँकै चोइसबाट एरेन्ज दिन पनि माध्यम चाहिँ उहीँबाट भएको थियो, किनभने म पहिलो गएको थिएँ नेपालमा। अनि उहाँलाई मैले उहाँसँग चिनजान चाहिँ यहाँ 14मा भएको थियो, प्रोग्राममा आउनुभएको थियो नि त एक्रोनमा। अनि म चाहिँ उहाँको एउटा फ्यान जस्तो नै थिएँ रहेछु अहिले सम्झिँदा, र छु पनि। अनि उहाँलाई त्यतिखेर त गीत सङ्गीतको मैले कुरा गर्न पाइनँ, तर पछिल्लो समयमा उहाँको लेखलाई चाहिँ हाम्रो दुईजनाको सल्लाह अनुसार केटामा चाहिँ उहाँलाई नै चोइस भयो।
कुन गीत गाउनुभयो उहाँले तपाईँको?
यो त्यो चाहिँ कस्तो भन्दा किराँत वचन टाइपको हो।
ए
अनि त्यो विशाल छाती भन्ने
ओ, त्यो चाहिँ कहाँ छ?
त्यो
ओरिजिन नेपाल?
ओरिजिनमै छ,
ओरिजिन नेपालमै छ, त्यही छ।
ओरिजिन नेपाल।
फिमेलमा मेलिना छ,
ए मेरिना ओके, भनेपछि
मेलिना र राजेश पायल।
अनि मोडेलमा मै छु, अनि निराजन प्रधान छ अपोजिटमा।
ए ओके, चाले हामी भिडियो पनि हेर्छौँ होला। भिडियो पनि ए होइन, त्यो
ए यसको त अब अघि टिप्नु भएको छैन, ठिकै छ, भिडियो त छ।
छैन। ओके ल ठिक छ। हिजो अस्ति हामी भर्खरै हामी उहाँसँग भेट भएको थियो, हाम्रो एक्रोनमा भएको थियो होइन, सोमा।
मलाई उहाँलाई चाहिँ यही मार्फत, पोडकास्ट मार्फत नै सरी भन्न चाहन्छु। मैले यसपालिको प्रोग्राम र लास्ट इयर पनि उहाँले मलाई बोलाउँदै हुनुहुन्थ्यो, म सकिनँ, मेरो भर्खर अब स्टोरको कारणले सकिनँ। उहाँलाई सबै त व्याख्या गर्नु त भएन, तर मैले सकिनँ र यसपाल चाहिँ मैले कुरा पनि गर्न सकेको छुइनँ, त्यही भएर व्यस्तताकै कारणले मै मात्रै काहीँ नभएको व्यस्तता भन्नु पनि नभएको, त्यही भएर बरु सरी मागेँ चुप।
सरी भन्नु। ओके ल ठिक छ।
हिजो मात्रै सिन्सिनेटीमा थियो नि, हजुर, जाउँ कि भन्ने सल्लाह पनि गऱ्यौँ, तर हाम्रो मिलेन कसै गरेर।
सिन्सिनाटीमा थियो इभेन्ट थियो त्यहाँनिर।
समय मिलाउने गाह्रो भयो।
ल ठिक छ, कुनै दिन आउनुभयो भने फेरि हामी भेट्छौँ।
हजुर, जो जोसँग काम गरेँ उहाँ जस उहाँलाई एकदमै यहाँबाटै सेवा भन्न चाहन्छु। दिपक लिम्बुज्यू हुनुहुन्छ, जे होस् पहिलो नेपाली तारा, अनि त्यो माथि यहाँ युएसमा पहिलो कार्यक्रममा सायद आउनुभएको नै बेला होला।
पहिलो नेपाली तारा।
हाम्रोमा लगभग ओभर 2 विक्स चाहिँ हाम्रोमै हाम्रो भाइहरूले यसो मौका दिनुभएको थियो राख्नलाई होइन,
2 weeks।
ए
अनि बस्नुभएको थियो। एकदमै उहाँ सिन्सियर हुनुहुन्छ मेरो नजरबाट।
एकदम।
राजेश दाई त अब राजेश दाई नै भइहाल्नुभयो, उहाँ त अब ख्यातिप्राप्त, सबैजना ख्यातिप्राप्त नै हुनुहुन्छ आफ्नो ठाउँमा। उहाँ भनेको आफ्नै ठाउँमा किङ हुनुहुन्छ, उहाँ भनेको अब एउटा प्लेटफर्म पार गरिसक्नु भएर यहाँसम्म उहाँ टिकिराख्नु भएको अहिलेसम्मको नेपाली तारा मध्येमा उहाँलाई एकदमै म नमन गर्न चाहन्छु।
हो,
उहाँबाट काम गरिसकेको छु उहाँसँग पनि।
ओके छ, चिन्नुहुन्छ नि? लु त, लु त जाओस् त, यो त सरले त ठक्कसँग पुरै यहाँ है।
अनि
हजुर।
अब यसको यो तपाईँको टोपी है,
हजुर,
लन लगाएर यसको थोरै भनिदिनुहोस् न।
यो यस्तो भयो, मैले युएसए आएर सबैको चाहना त अब अलिकति शिक्षालाई कन्टिन्यू गरौँ भन्ने त भइ नै हाल्छ।
हजुर हजुर।
सबभन्दा पहिले अब आफ्नै छोरा आफ्नै नानीहरूलाई हेरौँ न। अब आफू वहाँनिर 8-9 वर्ष जस्तो स्कुलमा लगातार अब पढ्दै पढाउँदै गरेको हुनाले एउटा टिचिङको अनुभव पनि थियो होइन। त्यो हुनाले अब नानीहरूलाई राम्रो यसो गाइड गरौँ भन्ने कुरोहरू भइहाल्छ घरमा।
हजुर।
त्यो अर्थमा अब कोसिस गऱ्यौँ 7-8सम्म त अब ठिकै ठिकै छोराले अब होइन हुन्छ हुन्छ भन्ने, अब सिकाउँदा ठिकै त सिकाउँदैछ होला नि बुवाले भन्ने भयो होइन।
ओके। अँ अँ
पछि पछि चाहिँ अब उनले अलिक ट्रस्ट पनि गर्नु छोड्यो होइन। अनि होइन अब उनलाई अब विषयमा अब यहाँको जस्तो नभए पनि त्यो विषय कन्टेन्टहरू त थाहा हुन्छ नि त होइन।
अँ अँ
त्यो हुनाले पनि एक समयमा यो दुईवटा काम भएको छ। योभन्दा अगाडि मैले उनलाई विश्वास दिलाउनलाई भए पनि मसँग पनि कम्तीमा हाई स्कुलको पढाउन सक्ने मसँग पनि नलेज छ है भन्ने प्रुभ गर्नको लागि मैले के गरेँ भने प्रोजेक्ट लर्न वा डाउन टाउन यसो सम्पर्क गरेँ।
अँ अँ ओके। अँ
अब मसँग त्यो अरूको सर्टिफिकेट त उसले पत्याएन, ए बाहिर उहाँ चाहिँ नेपालमा पढेको कहाँ हुन्छ भन्ने खालको कुरो गरेपछि अनि ल नि त भनेर प्रोजेक्ट लर्नमा यसो सम्पर्क गरेको।
जेडीको। अँ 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 अँ
अनि ओरिएन्टेसन लिनुपर्छ के के यसो गर्नुपर्छ भन्ने कुरो आयो।
अँ
अनि अनलाइन यसो रेजिस्ट्रेसन गरेर अनि ओरिएन्टेसन लिएँ अरे। अनि त्यसो क्लासको पनि व्यवस्थाहरू हुँदो रहेछ। अनि मैले भने म त टेस्ट गर्ने हो भन्ने मैले होइन, 4वटा विषय हुँदो रहेछ, मलाई सबै डिटेलमा त थाहा थिएन। अनि के के हुन्छ भन्दा यो फल्ना फल्ना भन्ने भयो। अब अङ्ग्रेजी भइगयो, अब आफूलाई अलिक कन्फिडेन्स चाहिँ अङ्ग्रेजीमा अलिक थिएन, बा अलिक गाह्रो हुन्छ कि भन्ने। टेस्ट लिने कुरोमा उहाँले प्रक्रियाहरू बताउनु भयो, प्री टेस्टहरू लिनुपर्छ, क्लास यहाँ लिइराख्नुपर्छ भन्ने जरुरी छैन भन्ने कुरो भएपछि अनि त्यहाँ प्रक्रियाहरू मिलायो। अब त्यो ओरिएन्टेसन लिएको 15 दिन जतिमा ल त टेस्टमा बस्दा हुन्छ भन्ने खालको कुरो भयो। अनि उहाँले प्री टेस्ट चाहिँ फ्री नै गरिदियो होइन। अनि एक्जाममा चाहिँ फाइनल एक्जाममा पर सब्जेक्ट $10 तिर्नु पर्दो रहेछ होइन। अनि 4वटा विषयको अब खतरा खतरा पारेर अनि $40मा।
$40 हो।
अनि अब किनभने छोराछोरीहरूले विश्वास त दिलाउनु पऱ्यो होइन, उहाँहरू अलिक एजुकेसन होस् भनेर हाम्रो एउटा चाहना छ। अब नानीहरूले पनि पत्याइदिएन भने त गाह्रो छ। त्यो भएर मैले जिडी गरेँ। हेर छोरा, अब टेस्ट गरेको सबै अब यति दिनमा गरेँ, म गर्दैछु पनि भने मैले, प्रुभ गर्छु नि त तिमीलाई, म प्रुभ गर्छु भनेर मैले अनि टेस्ट पनि गरेँ। अनि सकेँ निकालेर हेर भनेर अनि छोराले त्यो देखाएँ। अनि पछि त्यो देखाइसकेपछि अब त्यतिले मात्रै त भएन, छोराछोरीलाई मात्रै सेटिस्फाई गरेर त भएन, आफूले पनि के गर्नुपर्छ भनेर मैले यसो कलेजको आफ्नो कलेजको क्रेडिटहरू ट्रान्सफर गरेर उहाँबाट मैले ब्याचलर गरेर मास्टर्स गर्दै थिएँ मैले होइन केमिस्ट्रीमा। पहिले सकिन्थ्यो होला, तर महेन्द्र मोरङमा फिजिक्स र केमिस्ट्री थिएन, पछि आयो। अनि त्यसो हुँदाखेरि भर्खर जोइन मात्रै भइरहेको थिएँ म, त्यो कम्प्लिट गर्नु पाइएन। तर क्रेडिटहरू सबै ट्रान्सफर गरेपछि ब्याचलर सरहको यहाँको फेरि मैले त्यो क्रेडिटहरू सबै सरह भएर पाएपछि त्यो लाएको बेलाको त्यो टोपी हो होइन। तर त्यो ब्याचलर सक्दाको त्यो टोपीभन्दा पनि मलाई सबभन्दा प्यारो चाहिँ जिएडी सक्दाको छ। मेरो छोरालाई मैले प्रुभ गर्न सकेँ नि त, मेरो बुवाले पनि गर्ने रहेछ, ठिकै छ, यहाँको एजुकेसन पनि उसले धेर थोर म्याच गर्ने रहेछ भनेर सेटिस्फाई गराएँ। पछि पत्याउने पनि भयो, उसलाई हाई स्कुलसम्म राम्रो गाइड गरेँ मैले होइन, किनभने मलाई अब साइन्स र म्याथ त उसलाई राम्रो गाइड गर्न सक्थेँ म, तर उसले नपत्याएपछि मैले त्यो प्रुभ गर्नलाई पनि गरेको थिएँ मैले क्या। अनि राम्रै गर्यो उसले होइन, हाई स्कुल राम्रोसँग गऱ्यो उसले। अब अहिले ऊ मेरिनमा गइरहेछ। छोराछोरीको लागि पनि एक समय गर्दै आफूले पनि त्यो ब्याचलरको त्यो सर्टिफिकेट लिनुपर्ने भएको अवस्थामा मैले यो गरेँ हो।
यो कतिको रिक्वायर्ड छ, यो एजुकेसन चाहिँ प्यारेन्टमा हुनुपर्छ यसमा?
यो त अत्यन्तै महत्त्वपूर्ण विषय हो नि।
हजुर।
तपाईँसँग धेर थोर नलेज भएन भने गाली गरेर मात्रै पनि हुँदैन अहिलेको बच्चालाई। तपाईँलाई पत्याएन भने जबरजस्ती गर्ने कुरो पनि हुँदैन।
हजुर।
यहाँको अहिलेको सिचुएसनलाई होइन, तपाईँले एजुकेसनमा थोरै मात्रै पनि चुक्नुभयो भने, हाम्रो नानीहरू थोरै मात्रै पनि एजुकेसनमा चुक्यो भने अब भोलिको भविष्य त अन्धकार छ होइन।
होइन, अहिले बल भइन्जेल त कम्पनी अथवा काहीँ गरेर पेट धानिनलाई त ठुलो कुरो त भएन, पछि पनि गर्न त सकिन्छ। तर एउटा हामी भनेको एउटा देशबाट एउटा लखेटिएर होइन, त देशलाई चाहिँ हामीले माया हुँदाहुँदै पनि छोडेर, चटक्क छोडेर वर्षौँ एउटा रिफ्युजीको अवस्थामा क्याम्पमा बस्यौँ। त्यो हामीलाई त्यो हङ्गर छ नि त, त्यो हङ्ग्री छ त्यो होइन, त्यो शिक्षाको ज्ञानको अभावको त्यो चिजले गर्दाखेरि आफ्नो नानीहरूलाई कम्तीमा शिक्षा नै सबैभन्दा ठुलो हतियार हो। त्यसलाई नानीहरूलाई बुझाउनको लागि पनि आफूले पनि केही कोसिस गर्नुपर्छ होइन। मैले जानेको छु भनेर मुडेबल मात्रै गरेर पनि भएन होइन। उनलाई मैले सम्झाएँ, मैले यति गरेर आएको छु नि, उहाँ पढाएर पनि आएको छु। मैले उहाँ हुँदा भन्दाखेरि उनले त्यति उसले भ्यालिडिटी दिएन बाहिरको सर्टिफिकेट। त्यसको लागि पनि मैले रातारात एकै दिनमा अब सब्जेक्टहरू सकेर हेर मसँग त्यो एबिलिटी छ भनेर प्रुभ गर्नलाई पनि गरेर त्यो बढी मलाई त्यो ब्याचलरभन्दा पनि बढी जिइडी सकेर उसलाई सेटिस्फाई गराउन सकेकोमा बढी मलाई आनन्द छ क्या। त्यो भएर अलिकति त्यो चाहिँ एउटा मेरो आफ्नो आइडिया हो डिप्लोमेटिक, तर नानीहरूलाई चाहिँ शिक्षामा बढीभन्दा बढी फोकस गर्नुपर्छ।
गर्नुपर्छ।
थोरै मात्रै चुक्यो भने भविष्य अन्धकार छ।
हो, सही। ल, यो चाहिँ निकै पहिलाको जस्तो छ। यो कुन समयको?
यो 17 लाग्ने बेलाको हो।
2000
ए, पुरै यो त किराँती ड्रेसमा भेष हो,
16
हजुर, 16 इन्ड अफ the 16तिरको छ यो।
किराँती।
यो याद छ क्या, भजन के पो थियो सुटिङ त्यतिखेर हाम्रो घरमा, बच्चा बच्चीको थियो
हजुर
एउटा एनाउन्स मतलब त इन्भिटेसन जस्तो कार्यक्रम आइरहेको थियो किराँत यहाँनिर चाहिँ अर्गनाइजेसनको, त्यसमा चाहिँ ल कार्यक्रममा सहभागी भइदिनु होला भनेर सबैले आह्वान गरिएको एउटा इन्भिटेसन नानीहरू शुद्ध थियो।
हजुर।
तर त्यही समयमा हाम्रो यो खिच्ने चाहिँ हाम्रो हर्क
नेम्बाङ।
नेम्बाङ,
नेम्बाङ, अहिले चाहिँ उहाँ ज्वाइँ हुनुहुन्छ, त्यतिखेर भाइ भाइ भन्थ्यौँ हामीले होइन, उहाँ चाहिँ अहिले चाहिँ ज्वाइँ हो, हर्क नेम्बाङ उहाँले लिनुभएको।
हजुर, ओके। आजभन्दा लगभग 9-10 वर्षको पहिलाको फोटो।
10 वर्ष त भएको छैन, अहिले कति 8
9, 7, 8, 9।
त्यस्तै कस्तो
7 8 यस्तै भयो होला।
अनि एभरग्रिन छ त अनि मान्छे त अनि त्यो।
समय।
कोसिस हो होइन।
ल ठिक छ। ओहो, धेरै पुरानो फोटो आयो।
ल
यसलाई झर्सै याद गरौँ न, यो कहिले गरेछ यो?
यो चाहिँ यसमा चाहिँ मिठास छ अहिलेको भन्दा पनि, अझै अझै बढी मिठास छ।
हो हो, ल त ल,
यो चाहिँ अब यो मैले विराटनगरमा सङ्घर्ष गर्दै गर्दाखेरिको त्यतिखेर यिनले भर्खर भर्खर प्राइभेट एसएलसी दिनलाई मैले लगेको थिएँ विराटनगर, त्यतिखेर फोटो स्टुडियोमा विराटनगरको।
हेर्नु त है, लिन एन्ड थिन है, ज्यान। चस्मा पनि एउटै खालको छ त फेरि,
चस्मा त कन्टिन्यू लाउँथ्यो, म यहाँ आउँदाखेरि चस्मा पाउँदैन होला भनेर दुई दुईवटा लिएर आएको कि,
एउटा सेम कलरको छ त फेरि। के हो यसको, के हो यो?
अब त्यतिखेर मिलेछ संयोगवश भनौँ न।
हो, ल ठिक छ। हेर्नु त कति।
साह्रो घाम लाग्थ्यो नि त विराटनगरमा, त्यही भएर नि साह्रो होइन, साह्रै चस्मा नलाई त त्यो तपाईँको बलेर पोलेको अनुभव हुने कि, ठुलो पनि लाउँथेँ,
हो, हामी पनि लाउँथ्यौँ त्यो खै एउटा खै काइन्ड अफ त्यत्रो लाउँथ्यो, त्यो त्यत्रो ठुलो लाउँथ्यो क्या त्यो सनग्लासेसहरू है। ल अहिलेलाई यति नै छ।
गाह्रो छ
अब हामी अब एक दुईवटा भिडियो हेर्छौँ हामी सर। त्यो तपाईँको गीतको कुरा गरौँ। तपाईँ त अब हामीले जीवनको कुरा गर्दै गर्दाखेरि त्यो बिचमा धेरै कुराहरूको प्रगति कुराहरू गर्नुभयो नि त। र अहिलेसम्म तपाईँले मोडल गर्नुभएको छ है, विभिन्न गीतहरूमा आफै पनि लेख्नुहुन्छ, कम्पोज पनि गर्नुभएको छ, अनि शब्द पनि छ तपाईँको, अनि भिडियो पनि खेल्नुहुन्छ।
कोसिस।
अहिलेसम्म मोटामोटी तपाईँले एउटा आफ्नो भाषामा नि गर्नुभएको छ, धेरै गीत गाउनु भएको लागेको छ मलाई मैले हेर्दाखेरि चाहिँ। अनि यो मोटामोटी कति जति गीत गाइसक्नुभयो तपाईँले?
तपाईँले यो सोध्नुमा धेरै मलाई पनि एउटा सतर्कता जस्तो भएको छ, किनभने जब तपाईँले यो प्रश्न गर्नुभयो नि, तपाईँले कतिवटा गर्नुभएछ, कतिवटामा खेल्नु भएको छ, मलाई लागेको थियो, मलाई थाहा थिएन कि कतिवटा गरेँ कतिवटामा मैले खेलेँ भन्ने कुरो मैले काउन्ट गरेको रहेन रहेछु। जब तपाईँले भन्नुभयो अनि मैले हल्का मेरो युट्युब च्यानलमा गएर चाहिँ सर्च गरेँ, अनि त्यसपछि अरूकोमा गरेको पनि मैले यसो हेर्दाखेरि लगभग मेरो म भएको मात्रै ओभर प्लस थ्री दर्जन रहेछ, न 3 दर्जन प्लस।
3000 ए थ्री कति 36।
36वटा होइन?
प्लस, हजुर प्लस 40 नै लगभग क्रस भइसकेको छ।
प्लस भनेपछि धेरै खेलिसक्नु भएछ त।
हजुर, थाहा थिएन, त्यही मैले भन्दैछु नि, तपाईँकै कारणले आज मैले यहाँ कोट्याउनु पुग्दा त्यस्तो भयो। त्यतिमा चाहिँ मैले
यो हामी पनि अचम्म भयौँ कि यत्रो पो भइसकेको रहेछ भन्ने खालको त्यो आयो।
भिडियोहरू त धेरै पाउनुहुन्छ ओरिजिनमा विभिन्न किसिमको, तर म मात्रै भएको सोध्नुभयो नि त, त्यो भएको कारणले मेरो मात्रै काम चाहिँ त्यति भइसकेको रहेछ।
हजुर हजुर। तपाईँको जस्तै सबै भिडियोहरू के अरे ओरिजिन नेपाल तपाईँको युट्युब च्यानलमै नै छ नि प्रायः जस्तो सबै?
हजुर, प्रायः जस्तो मेरो सिर्जनाहरू मेरैमा लाउने गर्छु, अनि अरूमा पनि छ।
हजुर।
मेरो युकेको एकजना भनौँ न दुईजना हस्बेन्ड वाइफ, उहाँको सर्ट मुभी 25 बसन्तेमा पनि मलाई आबद्ध गराउनु भएको छ, खेलाउनु भएको छ एउटा गीतमा, मैले उहाँ खेलिदिएको छु एउटा भाषाकै गीतमा। अनि यही युएसमा हाम्रो सर्कलबाट नै एउटा तिज सङमा मौका पाएको छु, देख्नु भएको छ होला पक्कै पनि।
ए अब दुईजना, एकजना बुनु पनि हुनुहुन्छ होइन तपाईँसँग?
हजुर, नन्दा, म चाहिँ भाउजू, उहाँ नन्दा हुनुहुन्थ्यो।
नन्दा भाउजू भएर खेल्नु भएको।
टपिक नै त्यही छ होला मन।
ठिक छ, यहीँ सुट भएको थियो।
हजुर, नन्दा भाउजूकै गीत हो।
ल हामी थोरै एउटा दुईवटा भिडियो हेर्छौँ, हामी अन्तिम अन्तिममा आउँछौँ।
हजुर
के छ त यो चाहिँ थोरै, यो चाहिँ ओरिजिन नेपालमै रहेछ होइन?
हजुर, यो मेरो पहिलो थलानी नै यही हो ओरिजिन नेपालमा
कुन सालमा गर्नुभयो त होला नि तपाईँको यो?
2015 को अक्टोबरमा खिचेको भिडियो यो,
ओके छ, यो हामी हेरौँ ल थोरै।
हजुर,
ओ प्रिय, यदि तिमी हाँसी खुसी रह्यौ भने मेरो जिन्दगी नै सारा उज्यालो भइदिन्छ। यदि तिमी रोयौ दुखी भयौ भने मेरो जिन्दगी नै सारा अँधेरोले छाउँछ। प्रिय, मेरो जिन्दगी नै सारा अँधेरोले छाउँछ। तिमी को हौ?
त्यही हो
अर्को डेन्जर छ त, कहाँबाट त्यस्तो आयो भने। अब यो फेरि अर्को आयो, यो चाहिँ तपाईँको लिरिक्स कम्पोज आशा, तपाईँकै शब्द है। अनि यो हेरौँ न हाम्रो, यो चाहिँ अन्जु र पूर्णिमाको उस्तै आवाज भनेपछि हाम्रो
मेरो एकदम पहिलो सङ्गीत, अति नै प्यारो गीत पनि पर्छ। म आफैले सङ्गीत गरेँ, गीत लेख्दै आफै सङ्गीत गरेँ।
हजुर
यो मेरो लागि ऐतिहासिक सङ पनि ठान्दछु आफूलाई आफूलाई।
ओके,
अनि गाउनमा चाहिँ मैले पूर्णिमालाई दिएको छु।
पूर्णिमा लामा,
हजुर, अनि मेलमा दिपक लिम्बु।
पूर्णिमा लामा।
दिपक लिम्बू हुनुहुन्छ।
हजुर, दुईजनाले उत्तिकै राम्रो गाइदिनु भएको छ।
ओके, यहाँनिर त 1.9 मिलियन भ्युज पो गइसकेको रहेछ त है।
हजुर हजुर,
ओके,
अलमोस्ट 2 मिलियन भनौँ।
यो नै हो मेरो एकदमै।
एकदम राम्रो गएको रहेछ है। ल ठिक छ, यसरी प्ले गरेँ।
जुन हेऱ्यौ जुनै टाढा, किन हुन्छ पिरती गाढा। जुन हेऱ्यौ जुनै टाढा, किन हुन्छ पिरती गाढा। किन हुन्छ पिरती गाढा, किन हुन्छ पिरती गाढा। जुन हेऱ्यौ जुनै टाढा, किन हुन्छ पिरती गाढा।
ल यसको हामी पुरा भिडियो चाहिँ हामी ओरिजिन नेपालमै गएर हेर्छौँ।
हस् हस्, हजुरहरूले हेरिदिनु भएन भने फेरि म अधुरो हुनेछु नि त।
मैले पहिला पनि हेरेको यो।
किनभने एकदम राम्रो गीत तपाईँको हामीले सोसियल मिडियामा पनि देखेको थियौँ होइन, तपाईँले पोस्ट गर्नुभएको कुराहरू। र अहिलेसम्म हामीलाई लगभग 146 लगभग है त्यति चाहिँ भइसकेछ हाम्रो।
के पो भइसक्यो।
अझै कुराहरू धेरै रहेको थियो, हामी कुनै बेला जोडिनेछौँ भन्न चाहन्छौँ।
हजुर हजुर हजुर
धेरै कुराहरू थियो अझै पनि गर्नलाई, त कोट्याउनु धेरै थियो तर सकिएन।
हजुर।
मौका समय समय नै हो, समय बलवान हुन्छ भन्छन्।
मोसन क्यानभासका सञ्चालक प्रोप्राइटर अर्जुन लामा सर पर्दा पछाडि बसेर बिहाइन्ड the scene महत्त्वपूर्ण आजको यो जे जति हाम्रो यो अन्तर्वार्ता, हाम्रो यो गफलाई होइन, हाम्रो भलाकुसारीलाई साइलेन्ट रूपमा महत्त्वपूर्ण भूमिका निभाइरहनुभएका हाम्रो इन्द्रावती क्रिएसनका संस्थापक प्रोप्राइटर हाम्रो सुदन थुलुङज्यूलाई पनि एकदम thank you so much र बोलाइदिनु भयो, सम्झिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद।
हजुर।
र जसले आजको यो हाम्रो गफलाई हेरिदिनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आज हामी हाम्रो एपिसोडलाई यहीँ बिट मार्दैछौँ र फेरि हामी अर्को एपिसोडमा भेट्ने बाचा गर्दै हामी नयाँ नयाँ कोसेली लिएर आउनेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गर्नुहोला भन्न चाहन्छु।